ओके, नमस्कार सबैजनालाई। आज हामी साइन्सको केही क्वेसनहरू, एसईमा आउने केही क्वेसनहरूको हामी यहाँ सोल्युसनहरू गर्दैछौँ है। अब इम्पोर्टेन्ट क्वेसनहरू साइन्सको, अब एक्जाममा प्रायः एसईमा कस्तो टाइपको क्वेसन सोध्छ अथवा कसरी गर्छ भन्ने कुराको चाहिँ हामी छलफल गर्दैछौँ है। यहाँनिर अब क्वेसनहरू साउन्ड आइरहेको छ कि के छ त्यताबाट हेर्नु त एकचोटि, साउन्ड आइरहेको छ कि यसो कमेन्ट हान्नु त, खोइ साउन्ड आइरहेको छ कि छैन, कमेन्ट हेरौँ त, साउन्ड हेरौँ त, साउन्ड एकैचोटि कमेन्ट गर्नु त, साउन्ड कतिको आइरहेछ, राम्रै आइरहेछ कि के छ, एकचोटि कमेन्ट गरौँ त खै। हेलो, खै कमेन्ट हाल्नु त, क्लास साउन्ड कतिको आइरहेछ? ए ल आइरहेछ है त। ल अब यो दिउँसो पनि मैले क्वेसन त पठाएको थिएँ, स्टुडेन्टहरूले सल्भ गर्नुहुन्छ भनेर क्वेसन चाहिँ पठाएको थिएँ, सम्भवतः एकचोटि क्वेसन पनि हेरिसक्नु भएको थियो होला है। अब के कस्तो रहेछ त थोरै हामी डिस्कस गर्छौँ, धेरै टाइम पनि छैन, अलिक ढिला सुरु गरौँ जस्तो लाग्छ है। अब केही पानीले गर्दा केही अब अलिक डिस्टर्ब भयो, ल ठिकै छ है त। अब सुरुमा क्वेसन नम्बर 1बाट हेर्नु त है, मल्टिपल चोइस क्वेसनकै कुरा गरौँ है, मल्टिपल चोइसकै कुरा गरौँ। अब सुरुमा आइसिटी च्याप्टरको एउटा क्वेसन रहेछ यहाँ है। अब यहाँनिर हेर्नु त, within the hierarchy of data storage unit in computing, which of the following represent the largest capacity of the memory measurement है। मेमोरी स्टोरेज हुन्छ हामीले जस्तै मोबाइलहरू हुन्छ, ए यति जिबी, यति एमबी, यति केबी, कति कतिको हामी स्टोरेजको कुरा गर्छौँ। त्यहाँमध्ये यहाँ भएको अप्सनमा सबसे ठुलो है largest capacity of the memory कुन हो भनेको छ है, largest capacity of the memory कुन हो भनेको छ हेर्नु त यहाँनिर है, largest capacity of the memory कुन हो भनेको छ हेर्नु त। अब यहाँनिर largest capacity of the memory भनेको छ है, कुन चाहिँ होला यहाँ? रङ एन्सर भयो जस्तो लाग्छ यो चाहिँ है, एकचोटि ट्राई गर्नु त कुन चाहिँ होला? कुन चाहिँ होला खै एकचोटि कमेन्ट गर्नु त। सबसे ठुलो युनिट है, मेजर युनिट। ओके, दुईवटा कुरा छ है यहाँ, टिबी र जिबी छ है। अब केबी र एमबी त सानो युनिट हो, टिबी र जिबीमा छ है। अब त्यसमध्ये सबसे ठुलो युनिट कुन हो भन्दाखेरिमा चाहिँ टिबी है, टेराबाइट भन्छौँ हामी यसलाई चाहिँ है। मेजर युनिटमध्ये सबसे ठुलो युनिट चाहिँ टेराबाइट हो, टिबी हो यसलाई चाहिँ है। ल मेमोरी युनिटको कुरा भयो यो चाहिँ है, इजी पनि छ। अब अर्को क्वेसन छ यहाँनिर, यो क्वेसन चाहिँ अलिक गाह्रो रहेछ है, यो क्वेसन चाहिँ अलिक गाह्रो रहेछ है। अब के भनेको छ भने which of the following characteristic explain why Cycas is classified within the subdivision gymnosperm भनेर छ है। गाइनोस्पर्मिक प्लान्ट भन्ने बित्तिकै कस्तो प्लान्टलाई सम्झिन्छौँ हामी है? गाइनोस्पर्मिक प्लान्ट भन्ने बित्तिकै जेनरली हामी कस्तो प्लान्टलाई सम्झिन्छौँ भन्नु त? खै कमेन्ट गर्नु त, यसको एन्सर के होला? है गाइनोस्पर्मिक प्लान्ट लेखाएको छ यहाँ है, गाइनोस्पर्मिक प्लान्ट लेखाएको छ, कुन चाहिँ होला? अब यहाँनिर हेर्नु त फर्स्ट अप्सन के दिएछ भने it has the flat leaves भनेको छ है। फ्ल्याट लिभ्स भएका प्लान्टहरू जेनरली हाम्रो एन्जियोस्पर्मिक प्लान्ट हुन्, एन्जियोस्पर्म हुन् यिनीहरू है। जेनरली जसको फ्ल्याट लिभ्स छ त्यसलाई एन्जियोस्पर्मिक प्लान्ट भन्छौँ हामी है, एन्जियोस्पर्मिक प्लान्ट है। फ्लावरिङ प्लान्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ है, फ्लावरिङ प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ फ्ल्याट लिभ्स हुन्छ, जेनरली गाइनोस्पर्मिक प्लान्टहरूमा हुन्छ। अर्को लेखा छ यहाँ it has seed instead of fruit भनेको छ। अब यहाँनिर यो थोरै अलिक कन्फ्युजिङ छ है। अब सिड गाइनोस्पर्मिक प्लान्टहरूको सिड चाहिँ फ्रुटभित्र इन्क्लोज भएको हुँदैन है, फ्रुटभित्र बसेको हुँदैन है। अब एन्जियोस्पर्मिक प्लान्टको चाहिँ के हुन्छ भन्दा फ्रुटभित्र सिड हुन्छ है। एन्जियोस्पर्मिक प्लान्टको भित्र चाहिँ के हुन्छ भन्दा चाहिँ फ्रुटभित्र चाहिँ सिडहरू हुन्छ। अब क्लोरोफिल त अब दुईवटा एन्जियोस्पर्मिक गाइनोस्पर्मिक प्लान्ट क्याटेगोरीमा चाहिँ है किङडम प्लान्टकाहरूका प्रायः सबैमा क्लोरोफिलै हुन्छ है। प्लान्ट किङडमभित्र क्लोरोफिल भएका प्लान्टहरू भइहाल्यो, यो पनि अप्सन भएन। अब यहाँनिर हेर्नु त, it has cones instead of fruit, यो चाहिँ करेक्ट एन्सर छ यहाँनिर है। यहाँनिर it has cones instead of fruit is the correct answer of this option है। ओके, त्यसै गरेर अर्को थर्ड क्वेसन पनि हेरौँ त एकचोटि के रहेछ थर्ड क्वेसन। थर्ड क्वेसन हेर्नु त त्यहाँनिर clearly. Okay, Priyanka saw two invertebrate, यहाँनिर हेर्नु है, invertebrate X and Y in a pond. She found that X is the first multicellular animal and Y is the first tissue graded animals. यहाँ दुईटैमा एन्सर छ, हेर्नु है। By the studying this characteristic of animal, which of the following statement is true भनेको छ है। हेर्नु है यहाँनिर फर्स्ट मल्टिसेलुलर एनिमल त्यसपछि first tissue graded animal X and वाइमा। अब यसको करेक्ट एन्सर चाहिँ के होला, यसो कमेन्ट हान्नु त खै, म कसैको कमेन्ट पनि देखिरहेको छुइनँ खासमा चाहिँ है। ल कमेन्ट हान्नु त खै के रहेछ यसको खासमा। ल यहाँनिर अप्सन हेर्नु त, मैले अप्सन डाइरेक्ट टिक गरिदिएँ है। यो body of X bear pores, first multicellular अर्गानिजमहरूमा चाहिँ बोर बियरिङ अर्गानिजमहरू डेभलप भएका थिए है, तर सेकेन्डमा चाहिँ है कोलेन्ट्रेट्स है। ल यहाँनिर सेकेन्डको अप्सन हामीले डिस्कस गऱ्यौँ है, body of X bear pores and body of Y bear coelenteron is the correct answer है। अब अर्को क्वेसन हेर्नु त एकचोटि, एन्थ्रोपोजेनिक फ्याक्टर्स भनेको छ यहाँनिर है। एन्थ्रोपोजेनिक फ्याक्टर भन्दा चाहिँ ह्युमेन एक्टिभिटिज हो खासमा चाहिँ है, ह्युमेन एक्टिभिटिज हो। एन्थ्रोपोजेनिक एक्टिभिटिज भन्दा चाहिँ है ह्युमेन एक्टिभिटिज हो। Identify the primary anthropogenic factors contributing the climate change. Climate change गराउनलाई चाहिँ ह्युमेन एक्टिभिटिजहरू के के हुन् एक्सप्लेन गर भनेको है। अब हेर्नु ह्युमेन एक्टिभिटिजहरू जसले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ ठुलो रोल प्ले गरेर हुन्छ है। अब सोलर एक्टिभिटिज एन्ड डिफरेस्टेसन भनौँ है। अब फर्स्टको हेरौँ, सोलर एक्टिभिटिज भनौँ। सोलर एक्टिभिटिज भन्दा नेचुरल एक्टिभिटी हो है, नेचुरल फेनोमेनन हो है। अब यो डिफरेस्टेसन त ह्युमेन बिङ्सले हो है, तर सोलर एक्टिभिटिज चाहिँ के हो, नेचुरल फेनोमेनन हो यहाँनिर है। तर हामीले के मात्र सोधेको छ, एन्थ्रोपोजेनिक फ्याक्टर भनेको छ। हेर्दाखेरिमा सबै अप्सन उस्तै लाग्छन् है, हेर्दाखेरिमा सबै अप्सन उस्तै हो जस्तो लाग्छ, तर तपाईँहरूले के चाहिँ क्लियर गर्नु पर्यो भन्दाखेरिमा चाहिँ क्वेसनमा एन्थ्रोपोजेनिक फ्याक्टर मात्रै सोधेको छ है। एन्थ्रोपोजेनिक फ्याक्टर मात्रै सोधेको छ भने दुइटैमा ह्युमन एक्टिभिटिज हुनु पर्यो। अब यहाँनिर सेकेन्ड अप्सन हेरौँ त, बर्निङ अफ फोसिल फ्युल्स है। फोसिल फ्युललाई बाल्ने कसले हो, ह्युमन बिङ्सले हो। इन्डस्ट्रियलाइजेसन पनि कसले गर्ने हो, ह्युमन बिङ्सले हो है। त्यसैले अब यहाँ थर्डमा हेरौँ, deforestation, change and reflection of solar radiation. यो सोलर लाइट भनेको जुन छ, सोलर लाइट नेचुरल फेनोमेनन हो। फेरि फोर्थ नम्बरमा हेरौँ त, सोलर एक्टिभिटी भोल्क्यानिक इरप्सन भनेको छ, यो नेचुरल फेनोमेनन हो। त्यसैले यसको लागि चाहिँ करेक्ट एन्सर चाहिँ के हो भन्दा चाहिँ बर्निङ अफ फोसिल फ्युल हो, एन्थ्रोपोजेनिक फ्याक्टर है। एन्थ्रोपोजेनिक फ्याक्टर भनेको चाहिँ के भनेको छौँ हामीले, ह्युमेन एक्टिभिटिज हो भनेको छौँ। एन्थ्रोपोजेनिक फ्याक्टर भनेको ह्युमेन एक्टिभिटिज हो भनेको छौँ है। त्यो ह्युमेन एक्टिभिटिज भनेको चाहिँ बर्निङ अफ फोसिल फ्युल पनि ह्युमेन बिङ्सले गर्छन् र इन्डस्ट्रियलाइजेसन जुन छ इन्डस्ट्रीहरू पनि ह्युमेन बिङ्सले नै गर्ने हो है त। यतिसम्म केही छ भने भनौँ है, अहिले म चाँडो बोलेको त छुइनँ नि, कतै केही छ यसो कमेन्ट गर्नु त खोइ, म अलिक चाँडो बोलेको छु कि अथवा केही भइरहेछ कि बुझ्नु भएको छैन, एकचोटि कमेन्ट गर्नु त खोइ। केही छ त्यस्तो छ भने कमेन्ट गर्नु है। ओके ल, अब अर्को क्वेसन पनि हेरौँ है त, के रहेछ। अब यहाँनिर फोर्थको क्वेसन रहेछ है। यही यस्तै टाइपको क्वेसनबाट एउटा लङ क्वेसन पनि आउँछ कहिलेकाहीँ एसईमा, कहिलेकाहीँ यस्तै टाइपको क्वेसनबाट चाहिँ हामीले भेरिफाई गर्ने लङ क्वेसन पनि आउँछ।
तर यहाँ चाहिँ अप्सनमा सोधेछ हामीलाई, टिक the best एन्सरमा सोधेछ है। Given the gravitational force of 16 newton between two bodies A and B, calculate the new force of attraction in the separation distance is double भनौँ है। यहाँनिर तपाईँहरूलाई के थाहा छ भन्दा न्युटन्सले भने F equal to GM1 M2 by D square भनेर पढ्नु भएको छ न्युटन्स लमा है। अब यसमा नयाँ फोर्स 16 न्युटन छ अरे यहाँ है, 16 न्युटन छ अरे। अब यिनीहरू बिचको डिस्टेन्स चाहिँ डबल गर्ने रे है, डबल गर्ने रे, डबल भनेको छ होइन त, डिस्टेन्स is double भनेको छौँ है, डिस्टेन्स डबल गर्ने रे है। डिस्टेन्स डबल गर्दा है न्यू फोर्स अफ एट्र्याक्सन कति हुन्छ भनेको छ। यहाँनिर क्लियरली के सम्झाएको छौँ हामीले, के पढाएको छौँ भने gravitational force is inversely proportional with the distance between their center है। फेरि सम्झिनु, the force produced between two bodies is inversely proportional to the distance between their center। भनेको चाहिँ कि जति डिस्टेन्स बढ्दै गयो त्यति फोर्स घट्दै जान्छ है। तपाईँहरूले प्रुफ गर्नुभएको छ, यो फर्मुला प्रुफ गर्नुभएको छ है, फोर्समा F equal to GM M2 by D square proof गर्नुभएको छ है। अब हामीलाई नर्मल कन्सेप्ट के छ भन्दा यो फोर्स चाहिँ यो डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है, इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यो भनेको मतलब डिस्टेन्स बढाउँदा फोर्स अफ ग्राभिटेसन घट्छ है, घट्छ। अब यसलाई क्यालकुलेट गरेर एन्सर भन्नु त कति होला, क्यालकुलेट गरौँ त खै कति हुँदो रहेछ, कति हुन्छ होला? कति हुन्छ होला खै भनौँ त। ओके गुड, कता एन्सर आए जस्तो लाग्छ है, 4 न्युटन। क्यालकुलेट गर्नु है, यो कहिलेकाहीँ यही क्वेसनलाई चाहिँ लङ क्वेसनलाई सोध्छ है, find the new gravitational force between two bodies if they are separated by making their distance double भन्ने टाइपको क्वेसन सोध्छ है। ल ठिक छ, ओके। अब हाइड्रोलिक मसिन्स है, यो क्वेसन त यति सहिलो क्वेसन छ हेर्नु त, तपाईँहरूले सरहरूले पढाउँदाखेरि पनि भन्नुभएको छ होला है, प्रेसरमा है पास्कल लमा बेसिस भएका डिभाइसेसहरू हाइड्रोलिक मसिन हुन् जेनरली है, हाइड्रोलिक मसिन हुन्। ती हाइड्रोलिक मसिनहरू है, हाइड्रोलिक ग्यारेज लिफ्ट पढ्नु भएको छ होला, हाइड्रोलिक ब्रेक पढ्नु भएको छ होला है, हाइड्रोलिक ग्यारेज लिफ्ट भनेर पढ्नु भएको छ होला। ती सबै के हुन् भन्दा पास्कल लमा बेसिस भएका डिभाइसेस हुन्। र तिनीहरूले के गर्छन् भन्दा हाइड्रोलिक प्रेसरको बेसिसमा काम गर्छन् है, हाइड्रोलिक प्रेसरको बेसिसमा काम गर्छन् है। अब जेनरली लिक्विड प्रेसर पनि भन्छौँ हामी यिनीहरूलाई कता कता है, सम्झिनलाई चाहिँ लिक्विड प्रेसर पनि भन्छौँ, तर लिक्विड प्रेसर भनेर चाहिँ नलेख्नु होला है, हाइड्रोलिक प्रेसरै भन्ने हो भन्दाखेरिमा चाहिँ है, तर लिक्विड प्रेसरको बेसिसमा यिनीहरूले काम गर्छन्। अब यहीँ हाइड्रोलिक ब्रेक भनेर माथि नै सोधिसकेको छ है, हाइड्रोलिक ब्रेक भनेको छ, एयर प्रेसर हुने भएन है, जेनरल लिक्विडमा हुन्छ भनिहाल्यौँ हामीले है, इलेक्ट्रिक मोटर्सहरू भएनन् है, इलेक्ट्रिकल एनर्जी होला कता के होला है। अब recycling the magnetic force magnetic energy होला है, तर हामीलाई चाहिँ के छ यहाँ ट्रान्समिटिङ the hydraulic pressure है, ट्रान्समिटिङ the hydraulic pressure. के छ बुझिरहनु भएको छ के भइरहेछ? खोइ कमेन्टहरू केही पनि देख्दिनँ म है, साउन्ड आइरहेछ कि छैन, अलि चाँडो भइरहेछ कि स्लो भइरहेछ, कमेन्ट गर्नु त खोइ एकचोटि कमेन्ट गर्नु त। ल ल है, बुझिरहेको छ छैन, के भइरहेछ एकचोटि कमेन्ट गर्नु है। फेरि म यता कन्टिन्युस बोल्दै जाउँला, त्यहाँ साउन्ड नआउने है, नबुझिने होला। ल नेक्स्ट क्वेसन रहेछ, which of the following statement about vision and lens is incorrect भनेको छ है। लेन्ससँगका क्वेसन आए भने है ती इमेज फर्मेसनसँग हुन्छन् जेनरली है, इमेज फर्मेसनसँगका कुरा हुन्छन् है, इमेज फर्मेसनसँगका कुरा हुन्छन् अथवा डिफेक्ट अफ भिजनसँग रिलेटेड कुरा हुन्छन् लेन्सहरूका कुरा आयो भने। अब यहाँ भिजन एन्ड लेन्स भनेको छ हेर्नु त, लेन्ससँगको कुरा भनेको छ, is incorrect भनेको छ। अब कन्केभ लेन्स भनेको छ, लेन्स आइहाल्यो, पुरै सिद्धियो है। यो मायोपिया सर्ट साइटनेसको कुरा भइहाल्यो है, लङ साइटनेसको कुरा भइहाल्यो। यो सबै के भनेको छौँ? इमेज फर्मेसनसँग रिलेटेड हुन्छन् भनेको छौँ है। लेन्ससँग सम्बन्धित कुनै क्वेसन आयो भने त्यसका एन्सरहरू प्राय इमेज फर्मेसनसँग रिलेटेड हुन्छ है। अब यो मायोपिया भनेको सर्ट साइटनेस हो है, सर्ट साइटनेस हो, त्यो पनि इमेज फर्मेसनकै कुरा हो। हाइपरमेट्रोपिया भने लङ साइटनेस हो, त्यो पनि इमेज फर्मेसनसँगकै कुरा हो है। अब concave lens form the inverted image बनाएको छ यहाँनिर है, इन्भर्टेड इमेज बनाएको छ, त्यो पनि लेन्ससँगको कुरा भइहाल्यो, इमेजसँग कुरा भइहाल्यो। अब फर्स्ट पोइन्ट हेरौँ त त्यहाँ, color blindness occur due to the defect of cone cell है, कोन सेल यो चाहिँ के छैन, लेन्ससँग रिलेटेड, भिजन अफ लेन्ससँग रिलेटेड छैन। ठिक छ, बुझिरहनु भएको छ? ल, color blindness occurs due to the defect of cone cell. Okay, यो क्वेसन धेरैचोटि सोधेको छ है, धेरैचोटि सोधेको छ यो question. Hubble's law provide evidence for which cosmic phenomenon भनेको छ है। अब यो हबल्स लमा तपाईँहरू कसरी सम्झिनु भने तिनवटा कुरा छ खासमा चाहिँ। हामीले युनिभर्स पढ्दाखेरिमा तिनवटा कुरा पढ्नुपर्छ, फ्ल्याट युनिभर्स, क्लोज युनिभर्स र ओपन युनिभर्सको कन्सेप्ट छ है। अब यहाँ हबल्स लमा जेनरली के भन्छ भन्दा अब्जेक्टहरू moving far from each others भन्दै गएको छ है। अब त्यसको मतलब के छ भन्दा युनिभर्स is expanding भन्छ है। हम्बल्स लले है युनिभर्स is expanding भन्छ। किन एक्सपान्डिङ छ भन्दा सफिसियन्ट एमाउन्ट अफ इनर्जी छैन to contract the heavenly bodies भन्छ है। अब युनिभर्स is contracting भनेको छ, हबल्स लले जेनरली एक्सपान्डिङको कुरा गर्छ, युनिभर्स is still एक्सपान्डिङको कुरा गर्छ, युनिभर्स रिमेन सेम भन्छ है, एक्सपान्डिङको कुरा गरेपछि सेम पनि हुने भएन। ग्यालेक्सी एपियर टु क्लोज भनेको छ, यो पनि हुने भएन है। त्यसैले यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भने युनिभर्स is expanding. Hubbles लको बेसिक कन्सेप्ट नै के हो भन्दा युनिभर्स is expanding है, युनिभर्स is expanding continuously भनेर चाहिँ हबल्सले डिस्कस गरेका छन्। सर नेपालीमा पनि भनिदिनु न भन्दै हुनुहुन्छ। क्वेसन चाहिँ म ट्याक्कै यहाँ नेपालीमा छैन है, म एक्सप्लेनेसन चाहिँ जेनरली नेपालीमै गरिरहेको छु त है, बुझ्नु भएको छ होला, नेपालीमै एक्सप्लेन गरिरहेको छु, बुझ्नु भएको छ होला है। ओके, अब यहाँनिर यो त केमिकल रियाक्सनहरू चार टाइपका छन् भनेर पढ्नु भएको छ होला कता कता है, कता कता चार टाइप्सका भनेर पढ्नु भएको छ होला, कसैले पाँच छ टाइप्सका पढ्नु भयो होला, त्यो त छुट्टै कुरो छ है। फेरि कम्बिनेसन भन्ने छ एउटा, अर्को डिकम्बिनेसन भन्ने छ, यसलाई डिकम्पोजिसन रियाक्सन पनि भन्छ है। अर्को चाहिँ डिस्प्लेसमेन्ट भन्छ है, डिस्प्लेसमेन्ट भन्छ। अर्को टाइप चाहिँ के छ भन्नुहुन्छ भने एसिड बेस रियाक्सन भन्छ, एसिड बेस रियाक्सन भन्छ। यो एसिड बेस रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन भनेर पनि पढ्नु भएको छ होला है, एसिड बेस रियाक्सनलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन भनेर पनि पढ्नु भएको छ होला। यो डिस्प्लेसमेन्ट रियाक्सनमा फेरि कसैले यहाँ टु टाइप्सको पढ्नु भएको छ होला, सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट है, सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट छ है। कम्बिनेसन रियाक्सनमा चाहिँ इलिमेन्टहरू जेनरली है, कम्बिनेसन रियाक्सनमा चाहिँ के चाहिँ सम्झिनु भने इलिमेन्टहरूको रियाक्सन बनेर कुनै एउटा सिङ्गल कम्पाउन्ड बन्छ भने त्यो कम्बिनेसन रियाक्सन हो है। जस्तै एक्जाम्पलको लागि कुरा गरौँ न, Na plus Cl2 gives NaCl भन्छौँ है, ब्यालेन्स गरिरहेको छु नि है, फेरि ब्यालेन्स भएन सर नभन्नु है। अहिले यो कम्बाइन भयो, यो पनि सोडियम भन्ने एउटा एलिमेन्ट हो, क्लोरिन भन्ने अर्को एलिमेन्ट हो, यहाँबाट कम्बाइन भयो, कम्बिनेसन रियाक्सन भयो। अब यसैलाई NaCl2 के अरे NaCl जुन छ, यो 2 होइन है फेरि है, NaCl जुन छ, NaCl लाई हामीले यो NaCl जुन छ, NaCl जुन छ, यसलाई चाहिँ हामीले यसरी Na plus Cl2 गऱ्यौँ भने यो चाहिँ फेरि के हो, डिकम्पोजिसन हो। इलिमेन्ट्स कम्बाइन भए कम्पाउन्डमा, कम्पाउन्ड डिकम्पोज भयो त डिभाइड भयो, त्यो चाहिँ डिकम्पोज कम्बिनेसन रियाक्सन भइहाल्यो। अब डिस्प्लेसमेन्ट रियाक्सन सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट भन्ने छ है, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन र डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्ने छ। अब एसिड बेस रियाक्सन भने एउटा एसिड एउटा बेसको रियाक्सन भइहाल्यो है। अब यसलाई न्युट्रलाइजेसन रियाक्सन भनेर पढ्नु भएको छ भने त्यो पनि कुरो हो है। यो रियाक्सनमा के हुन्छ भन्दा एसिड र बेसको रियाक्सनबाट चाहिँ सल्ट बनिरहेको हुन्छन् है, सल्ट बनिरहेको हुन्छन्। अब माथि हेरौँ त, यहाँनिर हेरौँ त, अब कतानिर छ, CaCO3 हो, यो सल्ट हो है, यो AgNO3 हो, सल्ट हो, ZnO metal हो, H2SO4 चाहिँ एसिड हो है। अब यहाँनिर HNO3 nitric acid दिएको छ है, क्याल्सियम हाइड्रोक्साइड बेस हो, क्याल्सियम हाइड्रोक्साइड बेस हो है, ठिक छ। अब यहाँनिर एउटा फर्म भएको यो एसिड हो है, यो एसिड हो, यो बेस हो। एसिड र बेसको रियाक्सनलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ न्युट्रलाइजेसन रियाक्सन भन्छौँ, त्यहाँबाट सल्ट बन्छ। ऊ यो CaNO3 2 भन्ने चाहिँ सल्ट हो है। अब यो रियाक्सन चाहिँ है, यो रियाक्सन चाहिँ आइभी चाहिँ करेक्ट एन्सर हो है, आइभी चाहिँ करेक्ट एन्सर हो। अगाडि क्वेसन कसैले हेर्नु भएको थियो भने गरी पनि सक्नु भएको छ होला, यो क्वेसन सहिलो पनि रहेछ है। ल अब यी एक्जाम्पलहरू चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्छ, प्रायः एक्जाम्पलहरू है नसुनेका नामहरू आइरहेका हुन्छन्। अब इन्सेक्टिसाइड, पेस्टिसाइडहरू है, फुड राइपेनिङ एजेन्टहरू हामीले लास्ट च्याप्टरको क्वेसन हाम्रो है, केमिकल युज इन लाइफ अथवा मेटेरियल युज इन लाइफ वाला च्याप्टरबाट हो। यहाँनिर हेर्नु त इन्सेक्टिसाइडहरू कुन हो भनेको छ है, इन्सेक्टिसाइड कुन हो भनेको छ, कुन चाहिँ होला है, नामहरू कन्ठ पार्नु होला है। यहाँ एउटा टर्म सहिलो छ, म्यालाथिन भन्ने जुन छ, यो म्यालाथिन भएको चाहिँ इन्सेक्टिसाइड हो है। यो पनि साइरोम्याथिन भनेको चाहिँ यो पनि इन्सेक्टिसाइड हो। निथिफाइरेम भनेको चाहिँ यो पनि के हो भन्दा इन्सेक्टिसाइड हो है। ल ग्रुप ए को क्वेसनहरू हामीले 10वटा क्वेसनहरूको एक्सप्लेन गरौँ। कतैनिर कुनै क्वेसनमा केही छ भने चाहिँ भन्नु चाहिँ एकचोटि है, नत्र हामी सेक्सन बीतिर क्वेसन जान्छौँ है, सेक्सन बीतिर क्वेसन जान्छौँ, केही छ भने भन्नु त। सेक्सन एमा कतै केही छ, कुनै क्वेसनमा समस्या आएको छ भने भन्नु त, नत्र हामी सेक्सन बीतिर जान्छौँ। छैन? हो, अलिअलि यो इन्सेक्टिसाइड पेस्टिसाइडहरूको कुरामा चाहिँ कहिलेकाहीँ कन्फ्युजिङ हुन्छ है। ल 1 नम्बरमा टिभी थियो है, 2 नम्बरमा it has cones instead of fruit थियो है, कोन बियरिङ प्लान्ट पनि भन्छौँ हामी गाइनोस्पर्मलाई चाहिँ है, कोन बियरिङ प्लान्ट पनि भन्छौँ। Okay, body X bears spores whereas body Y bears coelenteron भनेको छौँ। फर्स्ट मल्टिसेलर र फर्स्ट टिस्यु ग्रेडेड एनिमल्स हुन् यिनीहरू है। क्लासिफिकेसन अफ लिभिङ बिङ्सको इनभर्टिब्रेटबाटको क्वेसन हो है यो चाहिँ। अब यहाँनिर एन्थ्रोपोजेनिक फ्याक्टर भनेको छौँ, ह्युमन एक्टिभिटिज हो एन्थ्रोपोजेनिक भनेको चाहिँ है, ह्युमन एक्टिभिटिज हो, त्यहाँबाट burning of fossil fuel and industrialization छ है। एकचोटि क्वेसनमा हेर्नु है, 1 नम्बरमा के छ भन्दा चाहिँ हाम्रो स्टोरेज लार्जेस्ट स्टोरेज डिभाइस छ है, लार्जेस्ट स्टोरेज डिभाइस कुन हो भनेको छ, क्वेसन अलरेडी सेन्ड भएको जस्तो लाग्छ है, त्यहाँनिर टिभी एन्सर छ है त। ल एकचोटि क्वेसन सर हेर्नु होला है, फेरि नत्र भने तपाईँहरू बुझ्नु भएको छैन भने म्यासेज गर्नु होला भन्ने कुरो आयो। ल यो सेक्सन बी 1 मार्क्स क्वेसन है, इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको डिफरेन्स बिट्विन लेख भन्ने कुरो आयो है। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको चाहिँ डिफरेन्स बिट्विन लेखौँ भन्ने कुरो आयो है। अब यो इन्डिपेन्डेन्ट भेरिएबल जुन छ राइट, यो चाहिँ एक्सपेरिमेन्टमा चेन्ज हुन्छ है, एक्सपेरिमेन्टमा चेन्ज हुन्छ है। एक्सपेरिमेन्ट गर्दै जाँदा इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्न सक्छौँ हामी, तिनीहरूको भ्यालुलाई चाहिँ चेन्ज गर्न सक्छौँ है। जस्तै टेम्परेचर बढाउनु पर्ला अरे कतै है, टेम्परेचर बढाउनु पर्ला है। यसलाई हामी के पनि भन्छौँ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको कजेज हुन् पनि भन्छ जस्तो लाग्छ है, यी कजेज हुन् है। अब यो डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ एक्सपेरिमेन्टभरिमा हामी यसलाई चेन्ज गर्न सक्दैनौँ, यो अटोमेटिक एक्सपेरिमेन्टले चेन्ज गरिदिने हो। हामीले एक्सपेरिमेन्ट गर्दै जाँदा यी अटोमेटिक चेन्ज हुन्छन्, हामीले चेन्ज गर्न सक्दैनौँ है। Not change भनौँ न हामी यसलाई है, not change. Dependent भेरिएबलहरू we can change our self है, हामी चेन्ज गर्न सक्दैनौँ।
है। यो भने चाहिँ खासमा इफेक्ट हो है, इफेक्ट। जस्तै टेम्परेचर बढ्यो भने हामीलाई गर्मी फिल हुन्छ है, टेम्परेचर बढ्यो भने गर्मी फिल हुन्छ है, फ्यान चलायो भने चिसो हुन्छ फर इक्जाम्पल। अथवा फ्यानको स्पिडलाई चाहिँ चेन्ज गर्न सकियो, त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो, तर चिसो फिल हुने चाहिँ के हुँदैन, चेन्ज गर्न सकिँदैन है। त्यसैले के हो, फ्यान चलाउनु भने कज हो है, त्योबाट हामीलाई चिसो हुनु भने चाहिँ इफेक्ट हो है। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलमा तपाईँहरूले सिम्पली चाहिँ सुरुमै सम्झिने के भन्दा चाहिँ, एकदमै क्लियरली सम्झिने के भन्दा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलहरू है थ्रु आउट the एक्सपेरिमेन्टमा चेन्ज गर्न सकिन्छ, तिनीहरूको भ्याल्युहरू तलमाथि पार्न सकिन्छ। तर डिपेन्डेन्ट भेरिएबलहरू अटोमेटिकल्ली एक्सपेरिमेन्ट गर्दा आफै चेन्ज हुन्छ, हामीले चेन्ज गर्न सक्दैनौँ। डिपेन्डेन्ट भेरिएबलहरू इफेक्ट हुन्, इन्डिपेन्डेन्ट भेरिएबलहरू कज हुन्। अब कहिलेकाहीँ चाहिँ डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ ग्राफमा प्लट गर भन्छ है, ग्राफमा प्लट गर भन्छ। यसलाई हामी why axis मान्छौँ, यसलाई एक्स एक्सिस मान्छौँ है। अथवा एक्स एक्सिस र वाइ एक्सिसमा डिपेन्डेन्ट भेरिएबल कतातिर राख्छौँ होला, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कतातिर राख्छौँ होला, कसलाई थाहा छ ल? डिपेन्डेन्ट भेरिएबलहरू कतातिर राख्छौँ होला यो ग्राफमा चाहिँ, इन्डिपेन्डेन्ट भेरिएबलहरू कतातिर राख्छौँ होला? कहिलेकाहीँ ग्राफबाटै पनि सोध्न सक्छ है गाइस। Why axis र एक्स एक्सिस मध्ये कुन एक्सिसतिर चाहिँ डिपेन्डेन्ट, कुन एक्सिसतिर चाहिँ इन्डिपेन्डेन्ट राख्न सकिन्छ होला? राख्छ जेनरली। यो ग्राफको क्वेसन कहिलेकाहीँ सोध्न सक्छ है, भन्नु त ल। ओके, इन्डिपेन्डेन्ट एक्सलाई चाहिँ, इन्डिपेन्डेन्टलाई चाहिँ एक्स एक्सिसमा र डिपेन्डेन्टलाई चाहिँ वाइ एक्सिसमा चाहिँ हामी प्लट गर्छौँ ग्राफमा है। इन्डिपेन्डेन्टलाई एक्स एक्सिसमा र डिपेन्डेन्टलाई चाहिँ वाइ एक्सिसमा प्लट गर्छौँ हामी एक्सपेरिमेन्टमा, के अरे ग्राफमा चाहिँ है। ल अब नेक्स्ट क्वेसन हेरौँ त। स्टेट आर्किमिडिज प्रिन्सिपल है। बुकमा भएका जति प्रिन्सिपल छन् अथवा जति स्टेटमेन्टहरू छन् ती स्टेटमेन्ट चाहिँ जस्ताको त्यस्तै घोक्नु होला है। एक्जाममा एउटा दुईवटा स्टेटमेन्ट आउँछन्, स्टेटमेन्ट जस्ताको त्यस्तै घोक्नु होला है। स्टेटमेन्टहरू जेनरली मोडिफाई गर्न नखोज्नु होला है। जस्तै पास्कल ल होला, आर्किमिडिज प्रिन्सिपल होला, न्युटन्स ल होला, उता पछाडि हबल्स होला, त्यसपछि गएर थुप्रै लहरू जुन छन्, हामीले मेन्डल मोडर्नका कुराको, मोडर्न प्रेडिक्टेबल, मेन्डल प्रेडिक्टेबलका कुरा कता गर्छौँ, उतापट्टि ल अफ डोमिनेन्सहरूका कुरा गर्छौँ। ती लहरू जुन जुन छन् ती लहरूलाई चाहिँ जस्ताको त्यस्तै लेख्नु होला है। अब यो आर्किमिडिज प्रिन्सिपल है, आर्किमिडिज प्रिन्सिपल स्टेट गर्नु भनौँ, कण्ठ पार्नु भएको छ होला। When a body is wholly or partially immersed inside the liquid, the upthrust is produced and then which is equal with the liquid displaced, हैन? त्यस्तै छ होला जस्तो लाग्छ। यो आर्किमिडिज प्रिन्सिपल हो है, आर्किमिडिज प्रिन्सिपल हो। योसँग कहिलेकाहीँ न्युमेरिकल्स पनि आउँछ, गिभ रिजनहरू पनि आउँछ है। अब आर्किमिडिज प्रिन्सिपल मात्र बनाएको छ, हामीले यहाँ स्टेटमेन्ट मात्र गर्नु। जस्तै यहाँ हेर्नु त, when a body is wholly or partially immersed inside the liquid बनाएको छ, आधा डुबाउँदा अथवा भरि डुबाउँदा पुरै डुबाउँदा बनायो है। तिनीहरूमा के लाग्छ? अपथ्रस्ट लाग्छ है, अपथ्रस्ट लाग्छ। यो अपथ्रस्ट के हुन्छ? लिक्विड डिस्प्लेससँग इक्वल हुन्छ भनेको छ है। अब यहाँनिर है न्युमेरिकल आउँछ, यहाँबाट एउटा न्युमेरिकल पनि आएर आउँछ अपथ्रस्ट कहिलेकाहीँ है, न्युमेरिकल सोधा हुन्छ। वेट इनसाइड the liquid निकाल भन्छ है, वेट निकाल इनसाइड लिक्विड भन्छ, इनसाइड लिक्विड भन्छ है। एउटा यस्तो क्वेसन सोध्छ, वेट इन एयर निकाल भन्छ, वेट इन एयर निकाल भन्छ। अर्को डिस्प्लेस लिक्विड अथवा अपथ्रस्ट निकाल भन्छ है, न्युमेरिकल सोध्छ। यति निकाल भन्छ है। त्यो सेटबुकमा कतै क्वेसन पनि भेटिसक्नु भएको छ होला है। अब वेट इनसाइड लिक्विड निकाल्नु पर्यो भने है, वेट इनसाइड लिक्विड निकाल्नु पर्यो भने के फर्मुला होला गाइज? के गर्यो भने वेट इनसाइड लिक्विड आउँछ होला है? यस्तो गऱ्यो भने आउँछ जस्तो लाग्छ है। Weight in air minus displace liquid निकाल्यो भने डिस्प्लेस लिक्विड अथवा यहाँ डाइरेक्ट कहिलेकाहीँ अपथ्रस्टै बनाइदिएको हुन्छ है, यो गऱ्यो भने है एयरमा आउँछ कि के अरे वाटरमा आउँछ होला है, अथवा लिक्विडमा आउँछ होला। अब यहाँ प्लस थप्यो भने है एयरमा आउँछ होला है। अब यो डिस्प्लेस लिक्विड अथवा अपथ्रस्ट गरेर निकाल भनौँ भने के गर्छौँ हामी? Weight in air minus weight in water गऱ्यो भने अपथ्रस्ट आउँछ है। अथवा सिम्पली कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा लिक्विड डिस्प्लेस दिएको छ भने, लिक्विड डिस्प्लेस छ भने त्यो केसँग इक्वल हुन्छ भन्नुहुन्छ भने त्यो अपथ्रस्टसँग इक्वल हुन्छ। जति लिक्विड डिस्प्लेस भएको छ त्यति चाहिँ के हुन्छ, यो अपथ्रस्टसँग इक्वल हुन्छ। यहीँ लेखा चाहिँ है, liquid displace equal to upthrust है। वेट इन लिक्विड निकाल भनौँ भने त्यही अनुसार गर्ने है। लिक्विडमा निकाल भन्छ कहिलेकाहीँ चाहिँ है, वेट इन ल है एयर भन्छ। यो भइहाल्यो। स्टेटमेन्ट बनाएको छ, स्टेटमेन्ट मोडिफाई गर्न नखोज्नु है। When the object is wholly or partially immersed inside the liquid, पानीमा डुबाउने भनेको क्या, आधा डुबाए पनि पुरै डुबाए पनि पानीमा डुबाउँदाखेरिमा यसले के गर्छ, अपथ्रस्ट फिल गर्छ भन्दा, एक्सपेरियन्स एन्ड अपथ्रस्ट भन्दा यसले अपथ्रस्ट फिल गर्छ भने त्यो अपथ्रस्ट कति हुन्छ भन्दा चाहिँ वेट अफ लिक्विड डिस्प्लेस, त्यहाँबाट जति पानी पोखिन्छ अथवा जति डिस्प्लेस हुन्छ त्यो बराबर इक्वल हुन्छ भने। ठिक छ, यतिसम्म ठिक छ? खै त यतिसम्म केही छ? पास्कल लमा केही छ भन्नु त, के अरे आर्किमिडिज प्रिन्सिपलमा केही छ भन्नु त? केही छ त त्यस्तो? छैन होला है। ल अगाडि बढौँ। कुनको हो यो? प्रिजमको होइन त? यहाँ के छ अरे? भिआइबिजिवाइआर होइन त? याद छ भिआइबिजिवाइओआर? है, सबसे तल भोइलेट, सबसे माथि रेड हुन्छ क्या होइन त? ल के ल्याएको छ? Why does the violet bend the most when beam of white light passes through the prism? किन त्यो चाहिँ सबसे बढी बाङ्गेको होला त? किन सबसे बढी बाङ्गेको होला त? ए के चाहिँ समझमा आएन हो हजुर? खै भन्नु त, कुन चाहिँ क्वेसन समझमा आएन? किन बेन्ड हुन्छ होला म्याक्सिमम? ओके, जसको सर्टेस्ट वेभलेन्थ हुन्छ, सर्टेस्ट वेभलेन्थ हुन्छ त्यो चाहिँ म्याक्सिमम बेन्ड हुन्छ है। सबसे सर्टेस्ट वेभलेन्थ हुने चाहिँ के हुन्छ भन्दा म्याक्सिमम बेन्ड हुन्छ। ठिक छ। अब यो भोइलेटको चाहिँ, यो भोइलेट भन्ने जुन छ, भी भन्ने जुन छ, यसको चाहिँ के छ भन्दा सबसे सर्टेस्ट वेभलेन्थ छ कि लङ्गेस्ट वेभलेन्थ हो? त्यहाँमध्ये सबसे लङ्गेस्ट वेभलेन्थ भएको कुन हो भन्नु त? है, भिआइबिजिवाइओआरमा चाहिँ सबसे लङ्गेस्ट वेभलेन्थ भएको कुन हो? जसको सबसे लङ्गेस्ट वेभलेन्थ छ त्यो म्याक्सिमम डेभिएसन हुन्छ। डेभिएसन भन्दा म्याक्सिमम है बेन्ड हुने भयो। ल ठिक छ। ल है, यसको सर्टेस्ट वेभलेन्थ छ, सर्टेस्ट वेभलेन्थ भएकाहरू चाहिँ म्याक्सिमम बेन्ड भएर आउँछ। Okay, violet light have shortest wavelength in visible spectrum and have the high refractive index अरे है, रिफ्र्याक्टिभ इन्डेक्स पनि भोइलेटको हाई हुन्छ है त। ल ओके गाइज, अर्को क्वेसनमा जाऊँ है। कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भन्छ, कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स भन्छ। धेरैचोटि एसईमा सोधेको क्वेसन हो। Why concave lens is called as a diverging lens and convex lens is called as a converging lens? Converging भन्यो भने के सम्झिनु भने रे अफ लाइटलाई कलेक्ट गर्छ आफ्टर रिफ्र्याक्सन है। रिफ्र्याक्सन पछि रे अफ लाइटहरूलाई एउटा सर्टेन पोइन्टमा मिट गराउँछ भने त्यो चाहिँ कन्भर्जिङ हो है। कन्भर्ज भने कलेक्ट भनेर सम्झिनु क्या सहिलो हुन्छ।
है। कन्भर्ज भन्ने बित्तिकै कलेक्ट भन्ने सम्झिनु सजिलो हुन्छ है। अब डाइभर्ज भनौँ भने डिस्ट्रिब्युट भन्ने सम्झिने है, त्यो कुनै एउटा पोइन्टमा मिट हुने चान्स छैन रियलमा चाहिँ है, इमेजिनरी लाइनबाट मिट गराउने हामी है। अब why convex lens term as a converging lens भनौँ है। कन्भेक्स लेन्सले के गर्छ भनेको छौँ, कन्भर्ज गर्छ भनेको छौँ। कन्भर्ज भन्दा कलेक्सन अफ रे हो है, कलेक्सन हो, तर कतिवटा कलेक्सन भन्दा आफ्टर रिफ्र्याक्सन पछि कलेक्सन गर्छ है, एट अ पोइन्टमा कलेक्सन गर्छ। त्यही भएर इमेज पनि के हुन्छन्, रियल इमेजहरू फर्म हुन्छन् है कन्भेक्स लेन्समा चाहिँ है। कन्भेक्स लेन्सले रियल इमेज फर्म गर्छ है। अपोजिट साइड अफ the अब्जेक्टमा इमेजहरू form हुन्छन् जेनरली। एउटा कन्डिसन छ नि त, छवटा कन्डिसन छ नि, त्यो छवटा कन्डिसनमध्ये एउटा कन्डिसन चाहिँ आउँछ है गाइज, एक्जाममा आउने चान्स हाई हुन्छ है। अब हामीले के के कन्डिसन पढाएको छौँ भन्दा फोकसको कुरा पढाएको छौँ, अब्जेक्टलाई फोकसमा राख्दा के हुन्छ है, फोकस र ओरिजिनको बिचमा राख्दा के हुन्छ है, फोकस र टु एफ हामी भन्छौँ हामी, टु एफ र एफको बिचमा राख्दा के हुन्छ, टु एफमा राख्दा के हुन्छ, बियोन्ड टु एफमा राख्दा के हुन्छ र इन्फिनिटीमा राख्दा के हुन्छ। कन्भेक्स लेन्सको केसमा चाहिँ डायग्रामहरू, छवटा डायग्रामहरू पढ्नु भएको छ है। त्यसको पोजिसन र नेचर अफ इमेज पनि पढ्नु भएको छ, त्यो इम्पोर्टेन्ट छ है। त्यो के चाहिँ position of object एउटा भयो है, पोजिसन अफ इमेज भयो है, नेचर अफ इमेज भयो है, नेचर अफ इमेज भयो, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब कन्भेक्स लेन्सको केसमा है, कन्भेक्स लेन्सको केसमा रियल इमेजहरू फर्म हुन्छन् है, रियल इमेज फर्म हुन्छन् कन्भेक्स लेन्सको केसमा। तर एउटा केस जुन छ अब्जेक्ट बिट्विन एफ एन्ड ओमा हुँदा चाहिँ भर्चुअल इमेज फर्म हुन्छ है। अब त्यहाँ अर्को छ डाइमिन्स इमेज, म्याग्निफाइड इमेज भन्छौँ हामी है। डाइमिन्स इमेज भन्दा कस्ता इमेज, म्याग्निफाइड इमेज भन्दा कस्ता इमेज है। डाइमिन्स इमेज भन्दा चाहिँ अब्जेक्टभन्दा साना भएका इमेज चाहिँ जेनरली डाइमिन्स इमेज हुन् है। बुकमा कतै भेट्नु भएको छ होला डाइमिन्स इमेज भनेर चाहिँ है। अब त्यो डाइमिन्स इमेज भन्दा चाहिँ अब्जेक्टभन्दा इमेज साना छन् भने डाइमिन्स हो, अब्जेक्टभन्दा इमेज ठुला छन् भने म्याग्निफाइड इमेज हो, म्याग्निफाइड इमेज हो है। ठिक छ, हो त्यो नेचर अफ the इमेजमा सोध्छ। अब पोजिसन अफ the इमेजमा हामीले के भन्छ, beyond two F at two F between F and O भनेर चाहिँ इमेज फर्मेसन हुने पोजिसनहरू छन् है। त्यो पक्कै पनि प्र्याक्टिस गर्नुभएको छ होला है लेन्स च्याप्टरबाट, त्यो हाइली प्रोभाबल क्वेसनभित्र पर्छ है रे डायग्राम चाहिँ। ल, the convex lens converge the ray of light at a point after refraction भनेको छ। कन्भर्ज भन्दा चाहिँ कलेक्सन गर्छ भनेको छ। हामीले जस्तै लेन्स बनाउँदाखेरिमा चाहिँ के गरेको छ भन्दा यसरी लेन्सबाट है रे अफ लाइटहरू एक ठाउँमा आएर मिट भएका छन् क्या यहाँनिर हो, यो कन्भर्ज हो, यो चाहिँ कन्भर्ज हो, कलेक्सन भएको छ है, कलेक्सन भएको चाहिँ कन्भर्ज हो। दुईवटा रे अफ लाइट कतै मिट हुन्छ भने त्यसलाई हामी कन्भर्जिङ भन्छौँ है। तर कन्केभ लेन्समा के हुन्छ, यहाँ कन्केभ लेन्समा आइसकेपछि है यहाँबाट आएको रे अफ लाइट यसरी तल जान्छ, एउटा रे अफ लाइट यसरी जान्छ है, यिनीहरू मिट हुने चान्स हुँदैन है। ठिक छ, यो रे डायग्रामहरू प्र्याक्टिस गर्नु है, एसईको लागि इम्पोर्टेन्ट हुने यिनीहरू चाहिँ। ल, यो चाहिँ गाह्रो क्वेसन रहेछ है, इलेक्ट्रिसिटी प्राइसहरूलाई गाह्रो लाग्छ, त्यही भएर गाह्रो होला। यसले पर्पेन्डिकुलर फोर्सहरू प्रड्युस गर्छ है, डिफ्लेक्सन अफ गल्भानोमिटर गरेर हुन्छ है। यहाँ लेखाएको छ होला हेर्नु त, it experience a force perpendicular the both of the direction of the current and the magnetic फिल्डको बिचमा चाहिँ पर्पेन्डिकुलर फोर्सहरू चाहिँ निकालिरहेको हुन्छ है। यसमा गल्भानोमिटर के हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। गल्भानोमिटर भन्दा चाहिँ डिभाइस हो जसले चाहिँ करेन्टको चाहिँ प्रेजेन्सलाई चाहिँ मेजर गर्छ है, खासमा चाहिँ प्रेजेन्सलाई मेजर गर्छ है, presence of current in the सर्किटलाई major गर्छ गल्भानोमिटर। गल्भानोमिटरलाई डिफ्लेक्सन गरिदिन्छ, यसले चाहिँ डिफ्लेक्सन गर्छ। ठिक छ। ई नम्बर क्वेसन भन्नुभयो है, कुन चाहिँ ई नम्बर क्वेसन हो खै? ओ ई नम्बर क्वेसनकै कुरा गर्दैछौँ है। क्वेसन चाहिँ क्वेसनमा हेर्नु होला है। त्यसले पर्पेन्डिकुलर फोर्सहरू निकालिरहेको हुन्छ है, बोथ डाइरेक्सनतिर है पर्पेन्डिकुलर फोर्सहरू निकालिरहेको हुन्छ है, पर्पेन्डिकुलर फोर्सहरू निकालिरहेको हुन्छ बोथ डाइरेक्सनतिर। ल, नेक्स्ट क्वेसनमा जम्प गरौँ एकचोटि। हो, बिग क्रन्च र बिग ब्याङ।
बिग ब्याङ त प्रायः सुन्नुभयो होला है। बिग क्रन्च भन्दा चाहिँ के रहेछ है? बिग क्रन्च भन्दा चाहिँ के होला? खै कमेन्ट गर्नु त, बिग क्रन्च भन्दा चाहिँ के रहेछ? के होला? ओके, बिग ब्याङले ओपन युनिभर्सको कन्सेप्ट ल्याउँछ है। अथवा के भन्छ, एउटा स्मल मासबाट चाहिँ स्टार्ट भएको युनिभर्स एक्सपान्डिङ भइरहेछ, स्टिल एक्सपान्ड हुन्छ भन्ने चाहिँ बिग ब्याङ हो। स्टिल युनिभर्स is expanding भन्ने कुरा गर्छ, ओपन युनिभर्सको कन्सेप्ट ल्याउँछ। बिग ब्याङले चाहिँ ओपन युनिभर्सको कन्सेप्ट ल्याउँछ, universe is still expanding and it continuous expanding भनेर भन्छ है। एक्सपान्डिङ भयो, भइरहेछ, हुन्छ, जहिले पनि एक्सपान्ड भइरहन्छ, युनिभर्स इन्फानाइट छ भन्छ है, इन्फानाइटली एक्सपान्ड हुन्छ भन्छ त्यो ओपन युनिभर्सले। त्यो भनेको कसको हो? बिग ब्याङको कन्सेप्ट हो। बिग क्रन्चले चाहिँ क्लोज युनिभर्सको कन्सेप्ट ल्याउँछ है। अझै यो बिग क्रन्चले के भन्छ भन्दा युनिभर्स सर्टेन पोइन्टसम्म चाहिँ एक्सपान्ड हुन्छ, त्यसपछि अब यो रिभर्स ब्याक हुन्छ र ओरिजिनल एउटा स्मल मासमा हुन्छ, फेरि नयाँ युनिभर्स फर्मेसन हुन्छ, फेरि यो के हुन्छ, फुटेर बिग ब्याङ जस्तै बन्छ भन्छ है। यो बिग क्रन्चले चाहिँ क्लोज युनिभर्सको कन्सेप्ट ल्याउँछ, universe expand up to the certain point, again it reverse back भन्छ है बिग क्रन्चले चाहिँ। तर बिग ब्याङले के भन्छ, universe is expanding, it continuously expand as it did not have any end point है। यो चाहिँ ओपन युनिभर्सको कन्सेप्ट हो बिग ब्याङले भन्ने चाहिँ। बिग क्रन्चले चाहिँ क्लोज युनिभर्सको कन्सेप्ट हो है। 1 मार्क्सको हो, एउटा डिफ्रेन्ट लेख्नु होला है। ल अब यहाँ लेखेर चाहिँ हेर्नु त, open universe lead to the big bang, close universe lead to the big crunch. There is no enough mass to contract by mean of gravitational force. अब कन्ट्र्याक्सन हुने चान्स नै छैन भन्छ है। एक्सपान्ड भइरहेको छ, एक्सपान्ड हुन्छ, कन्ट्र्याक्सन कन्ट्र्याक्ट हुन्छ। There is finite size but not at the center and भनेको छ, यसको सेन्टर पनि छैन, यस पनि छैन, त्यही भएर कन्सट्यान्ट छ यो चाहिँ, त्यहाँबाट रिभर्स ब्याक हुन्छ भनेर है। Okay, primary ore of iron, metals and non metals च्याप्टर्सको रहेछ है। ओर अफ मेटल्सहरू है, त्यो एक्जाममा क्वेसन आउँछ, कहिलेकाहीँ टिक the best एन्सरमा पनि आउँछ, कहिलेकाहीँ 1 मार्क्स क्वेसन आउँछ। सबै मेटल्सहरूका ओरहरू चाहिँ एटलिस्ट प्राइमरी ओरहरू अथवा बेसिक ओरहरू जुन चाहिँ है सुरुमै दिएको छ है, प्राइमरी ओर बेसिक ओर भनेर चाहिँ ती चाहिँ कन्ठ पार्नु सबै मेटल्सको केसमा जसको पनि सोध्न सक्छ। यहाँ चाहिँ अब अहिले आइरनको सोधेछ है। अब आइरनको hematite Fe2O3 is the primary ore of iron, Fe2O3 primary ore of iron. यो प्राइमरी ओर किन भन्दा चाहिँ यहाँबाट चाहिँ maximum amount of metals can be extracted है, maximum amount of metals can be extracted from the ore है। त्यो चाहिँ प्राइमरी ओर हुन्छ, जहाँबाट चाहिँ ह्युज एमाउन्ट अफ मेटल्सहरूलाई एक्सट्र्याक्सन गर्न सक्छौँ अथवा तिनीहरूलाई चाहिँ निकाल्न सक्छौँ, त्यसलाई हामी प्राइमरी ओर भन्छौँ। अब आइरनको सोधेको चाहिँ हामीलाई hematite is the primary ore of iron. यसको मोलिकुलर फर्मुला भनेको चाहिँ Fe2O3 हो है, आइरन अक्साइड। ल नेक्स्ट क्वेसनमा जाउँ। क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा चेन्ज गर्ने मेथड कुन हो भनेको छ। मेटल्स एन्ड नन मेटल्सकै क्वेसन रहेछ यो पनि है। हामीले त्यहाँनिर मेटल्स एन्ड नन मेटल्स च्याप्टर्समा है different method of concentration of ओरमा पढाएको छौँ, डिफ्रेन्ट मेथड छन् त्यहाँ है। अब फ्लोट प्रोसेस छ होला, ग्राभिटी सेपरेसन छ होला, अब क्याल्कुलेसनहरू के के दुनियाँ टर्महरू हामीले पढाएको छौँ है। त्यहाँमध्ये कुन चाहिँ युज हुन्छ होला? कार्बोनेटलाई चाहिँ अक्साइडमा चेन्ज गर्ने भनेको छ है। ल हेर्दैछु म, ओके। ल gravity separation or float flotation process is method is use to become calcium carbonate. किन भन्दा यसको चाहिँ सफ्ट हुन्छ, क्याल्सियम कार्बोनेट सफ्ट हो है, लो डेन्सिटी छ है। किन यो ग्राभिटी सेपरेसनमा भयो? हेभियर मोलिक्युल्सहरू र लाइटर मोलिक्युल्सहरूको इजिली सेपरेसन हुन्छ ग्राभिटी सेपरेसनमा है। लाइटर मोलिक्युल्सहरू र हेभियर मोलिक्युल्सहरूको इजिली सेपरेसन हुन्छ फ्लोट प्रोसेसमा चाहिँ है। प्योर मेटल्सहरू फ्लोटको रूपमा माथि आउँछन्, फिज हो खासमा चाहिँ फ्लोट भन्दा चाहिँ है, हामीले लुगा धुँदाखेरि आउने फिज जस्तै फिज हो यो है। फ्लोट फ्लोटेसन प्रोसेसमा क्याल्सियम कार्बोनेट लाइटर हो है र यो सफ्ट हो है, यसको डेन्सिटी लो छ है, पानीमै तैरिने हुन्छ, लो डेन्सिटी छ, त्यही भएर चाहिँ ग्राभिटी सेपरेसन मेथड युज गर्छौँ है। Soft low density ore that can be easily separated from the impurities based on the different density or surface properties बनाएको छ है। फ्लोट फ्लोटेसन प्रोसेस अथवा gravity separation process is use to convert calcium carbonate into the calcium oxide. किन क्याल्सियम कार्बोनेट त्यो फ्लोट फ्लोटेसन प्रोसेस युज भयो भनेर सोध्यो भने चाहिँ के अरे, त्यो क्याल्सियम कार्बोनेट जुन छ त्यसको डेन्सिटी पनि लो छ है, डेन्सिटी पनि लो छ, त्यो सफ्ट पनि छ है, एन्ड इम्प्युरिटिजहरू इजिली सेपरेट हुन्छन् है। ल, ग्राभिटी सेपरेसन प्रोसेस अलि ढिला भयो कि हामी चाँडो के भइरहेछौँ है। Identify why butane is classified as a saturated hydrocarbons भनेको छ। ब्युटेनलाई चाहिँ किन सेचुरेटेड हाइड्रोकार्बन बनायो क्या क्वेसनले चाहिँ भने नि, ब्युटेनलाई किन सेचुरेटेड हाइड्रोकार्बन बनायो भन्दा चाहिँ अब ब्युटेन भने चारवटा कार्बन हो, चारवटा कार्बन हो है, एथ मिथ प्रोप ब्युट भनेर पढ्नु भएको छ होला है, रोड ब्युट भन्ने चारवटा कार्बन हो है। अब यो चारवटा कार्बनको हाइड्रोजन यसरी घेरा हुन्छ क्यार है, यो ब्युटेनको स्ट्रक्चर हो जस्तो लाग्छ, तपाईँहरूलाई अझै थाहा छ होला है। अब यहाँनिर हेर्नु त, यसलाई किन सेचुरेटेड हाइड्रोकार्बन भन्यो भन्छ है, किन सेचुरेटेड हाइड्रोकार्बन भन्छ भन्दा चाहिँ सेचुरेटेड हाइड्रोकार्बन्सहरूको केसमा कार्बन र कार्बन एटमको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ है। सेचुरेटेड हाइड्रोकार्बन्स भन्ने बित्तिकै कार्बन र कार्बन एटमको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ भने त्यसलाई हामी सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। यदि कार्बन र कार्बनको बिचमा डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड छ भने त्यसलाई हामी अनसेचुरेटेड भन्छौँ। अल्केन, अल्किन्स र अल्काइन्स तिनवटा कुरा छ है। एएनई भन्यो भने सिङ्गल बोन्ड हो, इएनई भन्यो भने डबल बोन्ड हो, वाइएनई भन्यो भने ट्रिपल बोन्ड हो है। यो अल्केन हो, यो अल्किन हो, यो अल्काइन हो है। अब यो सेचुरेटेड हो, यो दुईटा अनसेचुरेटेड हो। किन अनसेचुरेटेड हो भन्दा कार्बन र कार्बनको बिचमा डबल बोन्ड हुन्छ। सेचुरेटेड किन हो भन्दा कार्बन र कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ। यहाँ ब्युटेनलाई चाहिँ किन सेचुरेटेड हाइड्रोकार्बन भनौँ भनेको छ, कार्बनलाई किन, यसलाई ब्युटेनलाई किन सेचुरेटेड भनौँ भन्दा कार्बन र कार्बनको बिचमा सबैमा हेर्नु त सिङ्गल कोभ्यालेन्ट बोन्ड छ। सिङ्गल कोभ्यालेन्ट बोन्ड भएका चाहिँ के हुन् भन्दा ल सिङ्गल कोभ्यालेन्ट बोन्ड भएका चाहिँ के हुन् भन्दा चाहिँ सेचुरेटेड हुन् है। ल ठिक छ, यो हाइड्रोकार्बन्सको क्वेसन है। सेचुरेटेड अनसेचुरेटेड कार्बन सम्झिनु। अब यिनीहरूको जेनरल फर्मुला भन्ने हुन्छ कतातिर है, CnH2n + 2 भन्ने एउटा छ। यो कसको हो गाइस मलाई भन्नु त? CnH2n छ, अर्को CnH2n - 2 छ। यो जेनरल फर्मुला छ, कसको? टिक the best एन्सरमा सोध्छ है यो चाहिँ, टिक the best एन्सरमा which one is the general formula of alkanes, alkenes, alkynes भन्छ है, सोध्छ यो टिक the best एन्सरमा। कुन चाहिँ कसको हो? यो कसको होला? यो कसको होला? एएनईको है। यो कसको हो? इएनईको। यो कसको हो? वाइएनईको। ठिक छ, ठिक छ, ओके। ए तपाईँहरू त एकदमै ट्यालेन्ट भइसक्नुभयो नि, 10-12 दिन कति बाँकी छ अनि यतिको कुराहरू त आइहाल्छ नि है। बरु हामीहरूलाई पो अब गाह्रो हुन्छ, भुलिसक्यौँ है, पहिले अब कहिले पढ्यायो कहिले पढ्यायो, गाह्रो छ। ल भनिहालेँ मैले, अब सिङ्गल कोभ्यालेन्ट बोन्ड भनेको छ, सिद्धिहाल्यो है। भ्यालिडिटी चेक गर भनौँ, भ्यालिडिटी चेक गर भनौँ है। होमोजिनिटी भन्छ कहिलेकाहीँ है, होमोजिनिटी चेक गर भन्छ, भ्यालिडिटी चेक गर भन्छ, को क्वेसन करेछ है छैन भनेर सोध्छ है। युनिट वाइज भनेको छ है, एसआई युनिटमा चेन्ज गरेर गर्ने है, युनिट वाइज भनेको छ, एसआई युनिटमा चेन्ज गर्ने है। इनिसियल के अरे final velocity, initial velocity, acceleration, distance. S भन्दा डिस्टेन्स हो, मिटरमा मेजर हुन्छ, यो एक्सेलरेसन हो, मिटर पर सेकेन्ड स्क्वायरमा होला, यो मिटर पर सेकेन्ड स्क्वायर हो कि के हो, यो पनि मिटर पर सेकेन्ड स्क्वायर हो कि के हो, स्क्वायर स्क्वायर छ त्यही भएर स्क्वायर भएको है। ल यहाँ कता गरे जस्तो लाग्छ है, हेर्नु त, भी स्क्वायर भन्दा meter per second square, meter per second square भन्दा के मिटरको यो स्क्वायर छ है, यो स्क्वायर हो खासमा चाहिँ। हेर्नु त, मिटर पर सेकेन्ड स्क्वायर छ, यो स्क्वायरभित्र खोल्दाखेरिमा चाहिँ ब्राकेट खोल्दाखेरि meter square per second square हुँदैन है, यो फाइनल भेलोसिटी भयो है। इनिसियल भेलोसिटी हेरौँ त, you square हेरौँ त, त्यो भनेको के हो, मिटर पर सेकेन्ड स्क्वायर हो है, इनिसियल र फाइनलको कुरा आएर हो। यसलाई हामीले के गर्छौँ, ब्राकेट खोल्दा meter square per second square हुन्छ है। अब त्यसपछि टू त अब त्यो म्याथमेटिकल युनिट चाहिँ भ्यालुलेस हुन्छ है, यस्तो भ्यालिडिटी चेक गर्दाखेरिमा चाहिँ है भ्यालुलेस हुन्छ। अब हेरौँ त, यतापट्टिको यो आइहाल्यो मिटर स्क्वायर है, ओ यो डिस्टेन्स हो, के अरे एक्सेलेरेसन हो, यहाँ डिस्टेन्स मिटरमा छ है। यो त सिम्पल क्वेसन भइहाल्यो, यस्तो क्वेसन त आइहाल्छ है। यो भ्यालु चाहिँ, यो टू चाहिँ भ्यालुलेस हुन्छ है, यहाँ भ्यालिडिटी चेक गर्दाखेरिमा चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु होला है। यो इक्वेसन भ्यालिड छ, इक्वेसन भ्यालिड छ कि छैन त तपाईँहरूले त्यत्तिकै कसरी चेक गर्न सक्नुहुन्छ भन्नुभयो भने, इक्वेसन भ्यालिड छ कि छैन भनेर कसरी चेक गर्न सक्नुहुन्छ भने तिमीहरूले पढेका साइन्समा पढेका फर्मुलाहरूमा है फर्मुला करेक्ट छ भने त्यो करेक्ट जसरी भ्यालिड हुन्छ है, त्यो जसरी भ्यालिड हुन्छ। तपाईँहरूले पढ्नुभएको त्यो एक्जाममा के अरे साइन्सको फर्मुलाहरू पढ्दाखेरिमा त्यो फर्मुला करेक्ट छ भने त्यो भ्यालिड हुन्छ। जस्तै यस्तो सोध्छ क्या, F equal to GM1 M2 by D square अरे, यो भ्यालिड छ कि छैन भनेर चेक गरेर भन्यो भने फर्मुला करेक्ट छ, फर्मुला करेक्ट छ भने जसरी भ्यालिड हुन्छ है। भ्यालिडिटी चेक गर्ने गर्नु चाहिँ फेरि करेक्ट छ भने त्यति लेख्न पाइँदैन है, युनिट वाइज एनालाइसिस चाहिँ गर्ने, तर फर्मुला करेक्ट छ भने भ्यालिड हुन्छ। तर एकचोटि के सोध्यो भने एसईमा क्वेसन अलिक पहिला होला, S equal to UT plus 1/2 G square T भनेर सोध्यो, यो चाहिँ भ्यालिड छ कि छैन भन्नु है, यो चाहिँ भ्यालिड छैन, भ्यालिड हुँदैन। किन? हामीले पढाएको फर्मुला हेरौँ त, S equal to UT plus 1/2 GT square चाहिँ हामीले पढायो, यो यसरी आयो भने भ्यालिड हुन्छ है, जसरी भ्यालिड निकाल्नुपर्छ युनिट वाइज एनालाइसिस गरेर। तर यदि यो फर्मुला रङ छ भने भ्यालिड हुँदैन। यो सम्झिनलाई चाहिँ है, क्वेसन हेर्दै यो भ्यालिड हुन्छ कि हुँदैन थाहा पाउनलाई मात्र, फेरि यतिकै यो अनभ्यालिड, यो not valid valid भनेर लेख्न चाहिँ पाइँदैन है। यसरी युनिट वाइज एनालाइसिस गरेर देखाउनै पर्छ। ठिक छ, ठिक छ, केही छ भन्नु त, भन्नु त, खै त सबैलाई अल्छी लागिसकेको जस्तो लाग्दछ मलाई, खै कमेन्ट समेन्ट पनि गर्नुहुन्न, बुझ्या नबुझ्या पनि भन्नुहुन्न है। ल ओके, सार्क र डल्फिन दुइटै एक्वेटिक हुन्। हुन चाहिँ सार्क र डल्फिन दुइटै एक्वेटिक हुन्। त्यो सार्क र डल्फिनको डिफ्रेन्ट बिट्विन लेख भनौँ, यो त दुई तिनचोटि सोधिसक्यो होला यस्तै टाइपको क्वेसन है। सार्क र डल्फिनको डिफ्रेन्ट बिट्विन, यो सार्क भन्ने जुन छ है, यो सार्क भन्ने जुन छ यसो कार्टिलेज बोन हुन्छ, हाम्रो नाकको कानको बोन भए जस्तै सफ्ट बोन हुन्छ, कार्टिलेज बोन हुन्छ है। यसमा चाहिँ पुरै बोन स्ट्रक्चर हुन्छ, हाम्रो जस्तै बोन हुन्छ है। डल्फिनमा चाहिँ हार्ड बोन हुन्छ, यसमा कार्टिलेज बोन हुन्छ। यो दुईटा मध्ये एउटाले चाहिँ गाइज लङ्सबाट रेस्पिरेसन गर्छ, कुन चाहिँ होला? यो दुईटा मध्ये एउटाले चाहिँ लङ्सबाट गर्छ। एक्वेटिक हो है, एक्वेटिक हो। एक्वेटिक एनिमल्सहरूले जेनरली गिल्सबाट रेस्पिरेसन गर्छन्, तर यहाँ एउटा छ जसले चाहिँ लङ्सबाट रेस्पिरेसन गर्छ, कुन चाहिँ होला त्यस्तो? ओके, कता एन्सर आयो जस्तै लाग्दैछ है, डल्फिन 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 भन्नुभयो, यस गुड। ओके, डल्फिनले चाहिँ लङ्सबाट रेस्पिरेसन गर्छ, यसले चाहिँ केबाट गर्छ भन्दा गिल्सबाट गर्छ। पाइन्छ। एक्वेटिक एनिमल्सहरू प्राय है, अब प्राय भन्दा नि यो डल्फिन, यो के अरे यो डल्फिनको केस बाहेक है, प्राय जस्तो एक्वेटिक एनिमल्सहरूले गिल्सबाट रेस्पिरेसन गर्छ। तर अब यो सार्कले चाहिँ के अरे डल्फिन्सले लङ्सबाट, अरूले चाहिँ यहाँ लेखेर छ कार्टिलेजिनस स्केलेटन भनेको छ है, बोनी स्केलेटन भनेको छ, हाम्रो जस्तै हड्डी हुन्छ भनेको स्ट्रङ, यसको चाहिँ सफ्ट हुन्छ, हाम्रो नाक कानको हो कार्टिलेज बोन भनेको चाहिँ है, नाक कानको हो है, हाडहरूतिर पनि अलिअलि हुन्छ भने चाहिँ। गिल्स लङ्स केही छ छैन, भनिसकेको छु मैले यो कुराहरू हो। एन्सर रहेछ यहाँ गाइज, एन्सरै देखिहाल्नुभयो है। अब के रहेछ? स्पर्मेटोजेनेसिस। स्पर्मेटोजेनेसिस यो भनेको के हो? अब फर्टिलाइजेसन त थाहा छँदैछ सबैलाई है। यो स्पर्मेटोजेनेसिस भनेको चाहिँ के रहेछ? स्पर्मेटोजेनेसिस भनेको चाहिँ के रहेछ?
अब ड्रोन बीले स्पर्मेटोजेनेसिस प्रोसेसबाट चाहिँ है स्पर्म फर्मेसन गर्छ for the fertilization of queen bee है। अब यहाँ यो चाहिँ के हो? फर्टाइल हो है, फर्टाइल हो है। बी भनेर फर्टाइल क्विन बी भनेर चाहिँ है फर्टिलाइजेसन हुन्छ। यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ फिमेल ग्यामेट बडीमा प्रेजेन्ट हुन्छ, फिमेल ग्यामेट बडीमा प्रेजेन्ट हुन्छ है। यो स्पर्मेटोजेनेसिस प्रोसेसबाट चाहिँ ड्रोन बीले स्पर्म स्प्रेड गर्छ फिमेलको बडीमा र यसले के गर्छ? एगहरू ले गर्ने, फर्दर लाइफ साइकल कम्प्लिट गर्छ। अब यो ड्रोन बी र क्विन बी बिच कहिले काहीँ एक्सप्लेन डिफ्रेन्ट पनि लेख भन्छ है। यो ड्रोन बीहरूमा नम्बर अफ क्रोमोजोम्स कति हुन्छ गाइज? यो ड्रोन बीमा नम्बर अफ क्रोमोजोम्स कति हुन्छ? कति हुन्छ? ल कसले 16 भन्नुभयो, 16 क्रोमोजोम्स हुन्छ। यही क्रोमोजोम्सहरू के हुन्? हेप्लोइड हुन्। ड्रोन बी कसरी फर्मेसन हुन्छ? अनफर्टिलाइज एगबाट फर्मेसन हुन्छ है। अनफर्टिलाइज एगबाट चाहिँ ड्रोन बीहरू फर्मेसन हुन्छन् है। अनफर्टिलाइज एगबाट चाहिँ ड्रोन बीहरू फर्टिलाइज हुन्छन्, के अरे फर्म हुन्छन् है। यिनीहरूमा कति क्रोमोजोम्स हुन्छ? 16 क्रोमोजोम्स हुन्छन् है। अब हेप्लोइड क्रोमोजोम्स यसले के प्रड्युस गर्छ? मेल ग्यामेट प्रड्युस गर्छ। यसको लाइफ स्प्यान कति हो खै भन्नु त? यसको लाइफ स्प्यान कति हो? कति बाँच्छ यो ड्रोन बी चाहिँ? हाइभभित्र कति बाँच्छ है? यो लेजिएस्ट बी पनि हो खासमा चाहिँ, लेजी है, मेल हो, लेजी छ बिचरा है। अब यो क्विनमा चाहिँ यो 32 नम्बरमा हो, 16 पेयरमा हुन्छ। यो फर्टिलाइज हो है, यो फिमेल हो। अब क्विन त्यसो वर्कर बी के हो सर भन्ला? वर्कर बी पनि फिमेल हो, हुन्छ वर्कर बी पनि फिमेल हो, तर कस्तो फिमेल हो? स्टेरिलाइज हो। स्टेरिलाइज भने के? रिप्रोडक्सन गर्न नसक्ने है, फर्टिलाइजेसन गर्न नसक्ने हो है। ल कसले लेख्यो उहाँ 2 मन्थसम्म बाँच्छ भने है, कसैले त 24 डेज पनि भन्दैछ नि त है। कति हो? कति बाँच्छ होला यो ड्रोन बी? हो 24 days, 24 days, 24 days भन्छ, एक महिना नि नबाँच्ने रहेछ है, गाह्रो रहेछ। ल एराउन्ड ल 24 डेज, 24 डेज आयो है। ल यसको एन्सर चाहिँ तपाईँहरूकै जिम्मा छोडेँ है। 3 मन्थभन्दा बढी होइन, 1 विकभन्दा कम होइन, त्यसको बिचमा कति हो एन्सर तपाईँहरूको जिम्मा छोडेँ। 3 महिनाभन्दा बढी होइन र 1 विकभन्दा कम होइन, त्योभन्दा बिचमा कति छ है। लाइफ स्पान सोध्छ है एक्जाममा, टिक the best एन्सरमा सोध्छ यो क्विन बीको, वर्कर बी र ड्रोन बीको लाइफ स्पान सोध्छ है। 2 month, 2 month, 2 months, drone 24 days हो, 2 मन्थ 24 डेज आइरहेछ। ल ठिक छ, कसले 2 मन्थ 2 मन्थ भन्दैछ। अब मेजोरिटी जे आयो त्यही मानौँला है, अहिले मानौँला होइन, करेक्ट नै त्यही हुन्छ अहिले। ल कहाँ पुग्यौँ हामी? लाइगर र टाइगन, लिगर्स र टिगन, हेरिडिटी। अगाडि जुन आएको छ त्यो मेल हो, पछाडि आएको फिमेल हो, अगाडि आएको मेल हो, पछाडि आएको फिमेल हो। यहाँ लायन मेल हो, टाइगर फिमेल हो, यहाँ टाइगर मेल हो, लायन फिमेल हो। त्यही गर भनेर केही पनि होइन। जुन अगाडि आएको छ त्यो मेल हुन्छ, पछाडि आएको फिमेल हुन्छ। नामबाटै सजिलो छ है, सम्झिन चाहिँ सजिलो छ। ओके, ओ यो चाहिँ गाह्रो छ तर रेगुलर एक्जाममा आउँछ, गाह्रो छ रेगुलर एक्जाममा आउँछ है गाइज। अलिअलि चाँडो गरौँ है, मेरो फेरि अर्को क्लास पनि छ, अब अलि चाँडो गरौँ। सेक्स डिटर्मिनेसन भनेको छ है, 44 प्लस XX यो के हो? फिमेल हो। 44 प्लस XY यो मेल हो है। यसलाई सुरुमा ग्यामेट सेपरेसन गर्ने, 22 plus X, 22 plus X, 22 plus X, 22 plus Y, gamete separation गर्ने है। यो ग्यामेट सेपरेसन हो, ग्यामेट सेपरेसन हो। अब यहाँबाट क्रस गर्ने है, 22 प्लस एक्स के अरे 44 प्लस एक्स एक्स है, यसले योसँग नि गर्ने 44 प्लस एक्स why. अब यसको पालो गरौँ 44 प्लस एक्स एक्स, यो सिकिसक्नु भएको छ होला है यहाँ 44 प्लस एक्स why, यहाँबाट के 50% डटर 50% सन है। यही क्रोमोसोम्स पेरिङ गर भन्दा यही पेरिङ गर भने हो है, यो त आइहाल्छ, यो त आइहाल्छ। ल यो चार पाँचचोटि एसईमा सोधिसकेको क्वेसन है गाइज, चाहिँ सेक्स डिटर्मिनेसन चार्टको हेल्पमा एक्सप्लेन गर भन्दा चार पाँचचोटि सोधिसकेको छ। क्वेसनको फर्मेट कहिले के गर कहिले के गर भन्छ, तर सेक्स डिटर्मिनेसन सोध भनेर के अरे गर भनेर चाहिँ देखाइरहेको हुन्छ। यो इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ। ल ओके, आइडेन्टिफाई the plant होला, यो कहाँ पुगेछ, यहाँ क्वेसनै हराएछ है, क्वेसन अघि हेरिसक्नु भएको छ होला। Identify the plant and write any two uses of it अथवा केही भन्दा छ होला है। यो बोझो हो, यहाँ क्वेसन हराएछ कतातिर है। आइडेन्टिफाई गर भन्दा हो यो आइडेन्टिफाई गर भन्दा बोझो हो है, बिओजेजे हो के के लेखा हुन्छ है, बोझो हो है। बोझो के को युज हुन्छ भन्दा चाहिँ मेडिसिनको लागि युज हुन्छ है, मेडिसिनको लागि युज हुन्छ। अब त यसलाई के लेख्ने भने मेडिसिनमा युज हुन्छ भन्ने स्पेलिङ नखोज्नु है, फेरि यहाँ स्पेलिङ लेखाएको छु नि मैले पुरै है। अब कमन कोल्डको लागि युज हुन्छ भन्छ है, नेक पेनहरूको लागि युज हुन्छ भन्छ है, यो बोझोको युज हुन्छ। तर बोझो बढी खायो भने ब्लड प्रेसर पनि अलिक डिक्रिज हुँदै जान्छ भन्छ है। बोझो प्लान्ट प्रायःको घर घरमा कतिले त युजै गरिसक्नु भएको छ होला है। ल बोझो ठिक छ, बोझो हो यो प्लान्ट है। अब यो डायग्रामहरू कहिले काहीँ चाहिँ डिफ्रेन्ट हुन्छ है, डिफिकल्ट हुन्छ फेरि चाहिँ ख्याल गर्नु होला। साउन्ड आइरहेको छ है के छ भन्नु त, भन्नु त, सुनिरहनु भएको छ बुझिरहनु भएको छ कि के छ? कमेन्ट हानौँ त एकैचोटि ल, सर र कमेन्ट हेरौँ त एकचोटि, कतै केही छ भने सर र एकचोटि दिउँ त ल, म रेस्ट गर्छु, तपाईँहरूकै कमेन्ट हेर्छु ल। यसको एन्सर दिनु त मलाई, यो क्वेसनको एन्सर दिनु त त्यहाँ। ओ आर्ट्रिज, आर्ट्रियल भने आर्ट्रिज हो है गाइज। आर्ट्री काट्यो भने मान्छे मर्छ किन भने क्या, यो चाहिँ मान्छे मर्ने चान्स हाई हुन्छ भने किन? आर्ट्रिजहरूमा ब्लड प्रेसर बढी हुन्छ, ब्लड प्रेसर बढी भएपछि के हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ है। Arteries have higher blood pressure and difficult to control the flow of blood है, ब्लडको फ्लो चाहिँ गाह्रो हुन्छ, ठिक छ। ल लेखौँ त यसको एन्सर लेखौँ त। यहाँ चाहिँ कहाँ छ? ए blood pressure inside the arteries is very high, blood is difficult to control the flow of blood from the rupture part है। बडी एकदमै ब्लड कन्टिन्युसली फ्लो भयो भने त मान्छे मरिहाल्छ है। आर्टरिजहरूमा ब्लड प्रेसर बढी हुन्छ अथवा ब्लडको फ्लो चाहिँ एकदमै हाई प्रेसरमा हुन्छ, जसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ है। भेन्सहरूमा ब्लड प्रेसर लो हुन्छ है, कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यही भएर हाम्रो ब्लड डोनेसन गर्दाखेरिमा अथवा ब्लडको टेस्टको लागि ब्लड इजेक्ट गर्दाखेरिमा चाहिँ भेन्सहरूबाट रिमुभ गर्छ। किन? यो क्वेसन पनि यसैमा आएको है। Why the blood is ejected from the veins during the blood donation or for the checking of the blood? किन? ब्लड प्रेसर लो हुन्छ, इजिली कन्ट्रोल हुन्छ। एज एसईमा आएका क्वेसन है यी सबै। अहिले जहाँ हामी क्वेसन कुरा गरिरहेको छौँ यी सबै एसईमा आइसकेका क्वेसन हुन्। यो उताको हो है, त्यो बोझोको प्लान्टको चाहिँ यहाँ क्वेसन चाहिँ यहाँ आइपुगेछ है, डायग्राम अगाडि नै आइसक्यो है, बोझो हो। ल फ्री फल 10-12 चोटि एसईमा आयो होला यो त, यहाँ पनि पुगेछ question. Free fall, falling of objects toward the center of earth or any heavenly bodies under the effect of gravity only. कुनै अरू एक्सटर्नल रेजिस्टेन्सले प्रभाव नपारिकन ग्राभिटीमा कुनै अब्जेक्ट फल हुन्छ भने त्यो फ्री फल हो। Only the effect of gravity should be seen, others neglected. त्यो फ्री फल है। Falling of object toward the earth or any heavenly body under the effect of gravity only भनौँ भने फ्री फल हो है। अब फ्री फलको लागि कन्डिसन के के हुन्छ अहिले त कुरा गरिहाल्यौँ है। फ्री फलको लागि के के चाहिन्छ भन्दा चाहिँ अरूको इफेक्ट हुनु भएन, मास इन्डिपेन्डेन्ट हुनु पऱ्यो है, मास should be independent है।
अब एयर रेजिस्टेन्सहरू अथवा एक्सटर्नल रेजिस्टेन्सहरूको एब्सेन्स हुनु पऱ्यो, त्यसपछि बल्ल के हुन्छ? फ्री फल हुन्छ। Okay, the falling of bodies towards the center of the earth or other heavenly bodies under the effect of gravity only is called free fall under the absence of air भइहाल्यो। मास इन्डिपेन्डेन्ट हुनुपर्छ है, मास पनि इन्डिपेन्डेन्ट लेख्छ, यो कुराहरू ख्याल गर्नु है। ल यो त सजिलो क्वेसन भइहाल्यो नि, यस्ता क्वेसन आयो भने त 75 मा 75 आउँछ होला है, पढेपछि यस्तो हो। अब हामीलाई त आउनै छोडो। Two celestial bodies of mass F equal to G M1 M2 divide by D square, formula लाऊ भने 2 भन्ने त्यही फर्मुला डाइरेक्ट त्यही हाल्यो है। जी भनेको कति 6.67 into 10 to the power minus 11 into M1 भनेको कति मानौँ ल, 2 into 10 to the power 2 into 10 to the power 2 into 10 to the power कति छ 30 रे, अर्को कति छ M2 भनेको 6 into 10 to the power 24 kg भनेको छ, 1 AU भनेको छ है, separated by 1 AU, astronomical unit, astronomical unit हो। यसरी क्वेसन सोधिरहेको हुन्छ, यो भ्यालु नदिएको पनि हुनसक्छ कहिलेकाहीँ, एस्ट्रोनोमिकल युनिटको भ्यालु कति हो भनेर थाहा पाउनु पऱ्यो। The universe च्याप्टरमा क्लास 9 मा पनि पढ्या हो, क्लास 8 मा पनि पढ्या हो, क्लास 10 मा पनि छ होला है। 1 AU डिस्टेन्सले सेपरेट गराएको छ भनेको छ 1.496 into 10 to the power 11 को स्क्वायर गर्ने, यहाँबाट अब एफ निकाल्ने है। ठिक छ, यही फर्मुलामा अब यसलाई क्यालकुलेट गर्दै जाने, एफ निकाल्नुहोस् है, कति आउँछ क्यालकुलेट गराएको छैन मैले नि, क्यालकुलेटर पनि छैन, गर्नु होला। फर्मुला त्यही हो, भ्यालु त्यसरी नै राख्नु होला है, यसलाई स्क्वायर गर्नु होला, आउँछ यसको एन्सर है। यहाँ लेखाएको छ हेर्नु, celestial body the mass 200 2 into 10 30 kg, एउटा M1 भइहाल्यो, यो M2 भइहाल्यो, यसलाई M1 माने, यसलाई M2 माने, यसलाई डी माने है, डी माने। ग्राभिटेसनल फोर्स निकाल्दा भन्यो, एफ निकाल्दा भन्यो है, F equal to GMN M2 D square. अब यो त कन्सटेन्ट भइहाल्यो, 6.67 into 10 to the power minus 11, यो त कति कन्ठै होला मान्छेलाई है, सासै नफेरि भन्छ होला त्यस्तै पऱ्यो त तिमीहरू। ओके ठिक छ, बुझिरहनु भएको छ। ल अगाडि बढेँ है, म अगाडि बढेँ, अलि चाँडो चाँडो गरौँ गाइज है। क्वेसन पठाइसकेको छ होला, त्यही क्वेसन हेर्नु होला है। Primary coil having 3 times primary coil है, N1 equal to 3x गर्ने, टर्न्स अफ सेकेन्डरी कोइल भने having 3 times turns of secondary coil भनेको छ, N2 equal to के गर्ने, एक्स गर्ने। इनपुट भोल्टेज बनायो के, V1 equal to what, V2 equal to के 70 भोल्टेज। ल ट्रान्सफर्मरको फर्मुला आउने V1 by V2 equal to N1 by N2 है, V1 N1 equal to V2 N2 formula लाउनुहोस् है। 3x भन्दा चाहिँ एक्स एड गरायो क्या, 3 टाइम्सले मोर छ भन्दा चाहिँ एक्स एड गरायो। अब त्यसलाई चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने है, एक्स एक्स काटिन्छ अनि भयो, त्यो हुन्छ। अब यो कुन ट्रान्सफर्मर हो गाइस, यहाँनिर कुन ट्रान्सफर्मर होला, स्टेप अप हो कि स्टेप डाउन हो? सर नेपालीमा नि भन्नु पर्यो भन्नुभएको छ, नेपालीमै भनिरहेको छु त म है, नेपालीमै भनिरहेको छु भन्न चाहिँ है। क्वेसन चाहिँ नेपालीमा ट्याक्कै रहन्छ यहाँ, बुझ्नुहुन्छ होला यतिको नै इङ्ग्लिस त। ल यो स्टेप डाउन हो कि स्टेप अप ट्रान्सफर्मर हो? कुन चाहिँ हो गाइज? प्राइमरी भोल्टेज बढी छ कि सेकेन्डरी भोल्टेज बढी छ? प्राइमरी कोइल बढी छ कि सेकेन्डरी कोइल बढी छ? प्राइमरी कोइल बढी छ भने स्टेप डाउन हो, सेकेन्डरी कोइल बढी छ भने चाहिँ स्टेप अप ट्रान्सफर्मर हो। यहाँ चाहिँ प्राइमरी कोइल बढी जस्तो देख्दैछु म है, यहाँ चाहिँ प्राइमरी कोइल बढी जस्तो देख्दैछु म है। प्राइमरी कोइल बढी छ भने अब के भनेको छ, स्टेप डाउन हो भन्यो। Okay good, step down step down step down हो, सब क्यालेन्डर छन्। र नाम छैन, रियलमी लेख्नु भएको छ, स्टेप डाउन भन्नुभएको छ, मेलिना भनेर स्टेप डाउन भन्नुभएको छ, रियलमी फेरि आयो स्टेप डाउन आयो, सामसुङ भने नाम पनि के हो के हो, अहिलेका विद्यार्थीहरूको नाम सुन्नु नि गाह्रो छ। ल गाइस अर्कोमा जाउँ है, स्टेप डाउन ट्रान्सफर यो गर्न सकिन्छ होला अब है, ट्रान्सफरको फर्मुला लाउने है, यो गर्नु होला, ट्राई गर्नु है।
आएन भने बेलुका मलाई वाट्सएप गर्नु, म सल्भ गरेर पठाइदिउँला त्यहाँ है। ओ यहाँ लेखेको रहेछ, पछि बाँकी चाहिँ गरेको छैन। ल भन्दा त भन्दा है। ल डिफ्रेन्स बिट्विन अल्टर एसी र डिसी। ओहो एसी डिसी, एसी डिसी। फेरि क्लास 10 मा पुगेका स्टुडेन्टले the full form of AC is alternative current, the full form of DC is direct current लेख्यो भनेको है डाइरेक्ट मार्क्स काटिन्छ है। एसी र डिसीको फुल फर्म लेखेर बस्ने होइन, त्यो 6 7 क्लासतिरका स्टुडेन्टले लेख्ने त्यो एसी डिसीको फुल फर्म के के हो भनेर चाहिँ है। The full form of AC is alternative current, the full form of DC is direct current भनेर। यो एसीमा पोलराइजेसन हुन्छ, थाहा छ पोलराइजेसन भनेको के हो? यो डिसीमा पोलराइजेसन हुँदैन, यसमा पोलराइजेसन हुँदैन, यसमा पोलराइजेसन हुन्छ है। यसलाई इजिली अल्टर गर्न सकिन्छ, अल्टर भनेर थाहा छ, ट्रान्सफर्मरहरूले अल्टर गर्छ, अप डाउन गर्न सकिन्छ है, पावर अप पावर डाउन गर्न सकिन्छ है ट्रान्सफर्मरले। यसलाई चाहिँ अल्टर गर्न सकिँदैन है, ट्रान्सफर्मरले अप डाउन गर्न सक्दैन। त्यही गरेर अब अर्को यो के हुन्छ, लङ डिस्टेन्ससम्म ट्रान्सफर गर्न सकिन्छ, यसलाई सकिँदैन, लङ डिस्टेन्ससँग ट्रान्सफर गर्न सकिँदैन। सोलर प्यानलबाट ल्याएको पावरलाई चाहिँ अब यहाँदेखि हाम्रो स्टुडियोदेखि म उहाँ चाबेलसम्म पुर्याउँछु भने गाह्रो छ है, तपाईँहरूको स्कुलसम्म पुर्याउँछु भने गाह्रो छ सोलर प्यानलको तार तान्न है। सोलरले डिसी करेन्ट प्रड्युस गर्छ है, हाम्रो अल्टरनेटिभ करेन्ट भने बिजुली जो आइरहेछ है, हाइड्रो इलेक्ट्रिसिटीबाट प्रड्युस भएको एसी करेन्ट हो, त्यसलाई ट्रान्सफर्मरले अप डाउन गर्छ, त्यसको भोल्टेजलाई अप डाउन गर्छ है, ट्रान्सफर्मरले फेरि अप डाउन गर्छ भने बोक्छ भने आएन फेरि है। अब एसी करेन्टको हाई भोल्टेज हुन्छ, जेनरली हाई भोल्टेज हुन्छ, यसमा चाहिँ डिसी चाहिँ लो हुन्छ, सिम्पल हुन्छन् है। ल यो सम्झिनु होला। यो पोलराइजेसन भनेको के हो रे? पोलराइजेसन भन्दा आयोन्सहरूको डाइरेक्सन चेन्ज भएर आउँछ, प्लस माइनसले इलेक्ट्रिक करेन्ट प्रड्युस गर्छ, यो एकैचोटिमा प्लस फेरि माइनस प्लस माइनस भएर आउँछ, तर यसमा चाहिँ एउटामा प्लस प्लस अर्कोमा माइनस माइनस कन्टिन्युसली गइरहेको हुन्छ, यहाँ चेन्ज हुँदैन। ल guys, okay, polarity change in certain interval of time, polarity does not change, it cannot be alter by transformer, alter by transformer, alter भन्दा चेन्ज है। ओके, एसी फ्यानहरू ट्रान्सफर्मर लङ डिस्टेन्स भनेको छ, यो चाहिँ मोबाइल फोनहरूको ट्रान्सफर्मर सर्ट डिस्टेन्स भनेको छ। ल बुझ्नुहुन्छ यो, एक्सप्लेन गऱ्यौँ। Purpose of the greenish layer of copper statue भनेको छ, हेरौँ त क्वेसन हेर्नु भएको छ होला है। Corrosion of slow oxidation reaction. अब स्ट्याचुहरू त्यत्तिकै मन्दिरमा राखेको छ, कता के राखेको छ कपरको भने त्यसले चाहिँ वाटरले एयरले गर्दा अक्सिजनले गर्दा त्यसले के गर्छ, बिस्तारै बाहिरपट्टि लेयर हरियो लेयर बनाउँछ। त्यो तपाईँहरूको पनि त्यो पूजा गर्ने भाँडाकुटीहरू तामाको छ भने त्यसको बाहिरपट्टि अथवा भित्रपट्टि जस्तो ग्रिन लेयर बनाउँछ है, त्यही भनेर ग्रिनिस लेयर is form भनेको छ है, त्यो लेयर फर्म हुन्छ भनेको छ है। अब due to the corrosion specially a slow oxidation reaction in the process भनेको छ। अक्सिडेसन रियाक्सन भनेको चाहिँ अक्सिजन र वाटरहरू बिचको जेनरल रियाक्सन हो अक्सिडेसन रियाक्सन भनेको चाहिँ है, of air, moisture and carbon dioxide है, air water carbon dioxide, copper भइहाल्यो, यो मोइस्ट एयर हो है, अब यो कार्बन डाइअक्साइड भइहाल्यो, यो अक्सिजन भइहाल्यो, यतिको रियाक्सनबाट चाहिँ के आउँछ भन्दा चाहिँ ग्रेनिस लेयर आउँछ, कपर हाइड्रोक्साइड र CuCO3, यही CuCO3 भनेर चाहिँ यो ग्रिनिस लेयर हो है, CuC3 copper carbonate, यसले चाहिँ ग्रिन लेयर फर्मेसन हुन्छ। ल है गाइज, बुझाएको छैन भनौँ न र म चाँडो चाँडो जान्छु है, थोरै चाँडो बोल्छु, ल अलिक स्किप गर्छु म, सिद्धिन थालेछ मेरो, अलि हतार हतार पनि छ। ओके, जति formula 1 2 3 ट्राइग्लिसरलको फर्मुला यो त जम्मैलाई हुन्छ है, कार्बन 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 सेचुरेटेड हो है, OH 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 H H, ए यो त जम्मैले आउँछ, म चाहिँ बरु भुलिसकेको छु। तर के ख्याल गर्नु भने यो OH भन्ने अथवा यो फङ्सनल ग्रुप एउटा कार्बनमा एउटा मात्र हुन्छ है। कतिपय स्टुडेन्टले के गर्छन् भन्दा जान्ने भएर यो दुईटा तिनवटा OH सँग झुन्डेर हुन्छन्, यो मिल्दैन है, एउटा कार्बनसँग जम्मा एउटा मात्र फङ्सनल ग्रुप हुन्छ है, यो रङ हो, यो रङ हो है, एउटा कार्बनसँग एउटा मात्र फङ्सनल ग्रुप हुन्छ। यो ग्लिसरोलको फर्मुला हो, यो ग्लिसरोलमा तिनवटा carbon, propane 1 2 3 propane triol है, TRIOL triol, नाम चाहिँ कता छ होला, यहाँ छ 1 2 3 प्रोपेन ट्रायोल, प्रोपेन भन्दा तिनवटा कार्बन, ट्राई भने है 1 2 3 मा OH है, ल ट्रायोल, यसलाई ग्लिसरोल भन्छ। Common use of medicine, medicine बनाउँदा युज हुन्छ, त्यो बच्चाहरूले खाने त्यो लिक्विडवाला मेडिसिन छ नि, तिमीहरू पनि खान्छ होला कति है, त्यो सिसीमा भएको जो 5 ml 10 ml भन्ने होला हो, त्यसमा त थोरै ग्लिसरोल मिसाएको हुन्छ, किन भन्दा चाहिँ अलिक टेस्टी होस् भनेर, बच्चाले नथुकुन् भनेर, तितो नहोस् भनेर है, मेडिसिनमा हुन्छ। इन्डस्ट्रियल पर्पज भनेको छ, कस्मेटिक बनाउनु त कस्मेटिक सामानहरू बनाउनु त कति हुन्छ हुन्छ है, तिमीहरूले लाउने क्रिम स्रिमहरूदेखि लिएर त्यो अब सबैमा के ग्लिसरिन युज गरेर हुन्छ।
Okay, cosmetic product preserving tobacco फ्रुटहरू प्रिजर्भेसनको लागि पनि युज हुन्छ बनाए। ल ठिक छ, सानो सानो भएँ, अलि सानो सानो भएँ। तिमीहरूको अब क्वेसन आउनु पनि छोड्यो, एन्सर आउनु पनि छोड्यो। Okay, explain the primary uses of Rita बनाएको छ। स्याम्पू बनाउन युज हुन्छ रिटा है। पिना फर्टिलाइजरको रूपमा पनि युज गर्छ यसले चाहिँ है, फर्टिलाइजरको रूपमा पनि युज गर्छ है। ल, Pina use to prevent the hair loss, कपाल झऱ्यो भने पिना लाउँदा चाहिँ कपाल कम झर्छ बनाए, स्याम्पू फर्म हुन्छ भने। ठिक छ, ठिक छ होला है। कसलाई के छ भने भनौँ न गाइस, खै कमेन्ट आउँदै छोड्यो त कि अल्छी लाग्यो? ल ल ल छिटो ग्रुप डी है, डिजिटल सिग्नल ट्रान्समिसन है, त्यसका मेथड छन्, स्टेप्सहरू छन्, त्यही स्टेप्सहरू कन्ठ पार्नु पऱ्यो यहाँ है। स्टेप्सहरू मैले सिकाइनँ, 5वटा स्टेप छन् है। डिजिटल सिग्नल ट्रान्समिसन 5वटा स्टेप छन्, कसरी डिजिटल सिग्नल्सहरू ट्रान्समिसन हुन्छ भनेर एक्सप्लेन गरेको कुरा चाहिँ हेर्नु पऱ्यो। केही छ? केही छ? छैन। ए हो, के दिएछ यहाँ चाहिँ फेरि 2n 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 n n n दिएछ। यो कुन सेल डिभिजन हो गाइज? यो कुन हो? माइटोसिस हो। यो कुन हो? मियोसिस हो। किन होला भन्नुहोस् त? यो माइटोसिस र मियोसिस किन हो? मैले लेखेँ, रङ भएको हुनसक्छ त्यहाँ। किन त्यो माइटोसिस, किन मियोसिस? लेखौँ त ल, लेखौँ लेखौँ लेखौँ, चाँडो गरौँ। यो फर्स्टको आई चाहिँ किन माइटोसिस भयो, सेकेन्डको किन मियोसिस भयो, हो कि होइन? मैले रङ लेखेँ हुन सक्छु है। हो, same number of chromosomes in mitosis, Radhe Radhe, okay good. As mother cell, good. अरूको खै त त्यो कमेन्ट गरौँ न गाइज एकछिन, म रेस्ट गर्छु, कमेन्ट गरौँ त ल। ए ल ढिला भइसक्यो, बोले बोले गरेपछि बनाउने सधैँ 10-15 मिनट लाग्छ यो। राख्नु है। ल। कता what is question? In mitosis the mother cell is divided into two daughter cell is equal in number of chromosomes. Okay. Okay, mitosis cell division के हुन्छ? नम्बर अफ डटर सेल र number of mother cell equal हुन्छ है। Number of mother cell equal to the daughter cell. अब यहाँ 2n छ, यहाँ डटर सेलमा 2n छ, यहाँबाट फेरि आयो भने 2n 2n भएर आउँछ है, यसरी 2n 2n भएर आउँछ। यो चाहिँ के हो भन्दा माइटोसिस हो। माइटोसिस सेल डिभिजनमा के चाहिँ ख्याल गर्नु भने गाइज है, मदर सेल र डटर सेलहरू इक्वल हुन्छ भनेर चाहिँ गर्नु है। यहाँ जति छ मदर सेल यहाँ पनि त्यति छ भने यो के हो? माइटोसिस सेल डिभिजन हो है। Mother cell is equal to the daughter cell छ। यहाँ मदर सेल 2n छ, डटर सेल आउँदा एनएनएन भएर आएको छ है।
एनाइमल भएर आएको छ। यो चाहिँ के हो? के हो? Meiosis. In meiosis cell division sound आइरहेको छ के छ? सुनिरहनु भएको छ? In meiosis cell division the number of daughter cell is half than that of mother cell. Sound आइरहेछ गाइस? साउन्ड आइरहेछ? आइरहेछ? खै त, खै त, हुनुहुन्न क्या कोही पनि? खै ल, अब यो माइटोसिस सेल डिभिजनको अर्को नाम के हो? माइटोसिस सेल डिभिजनको नाम के हो? यसलाई इक्वेसनल भन्छ, यसलाई रिडक्सनल भन्छ। किन equational? Mother cell equal to daughter cell, त्यही हो इक्वेसनल बनाए। रिडक्सनल बनाए के? Daughter cell is half than that of mother cell है। माइटोसिसलाई इक्वेसनल सेल डिभिजन भन्छ, मियोसिसलाई रिडक्सनल सेल डिभिजन भन्छ। ओके, इक्वेसनल परी, ल गुड। ओ नेक्स्ट क्वेसन जाऊँ। कोही डायग्राम कहाँ पुगेछ यसको? अब यसकै क्वेसन हेरौँ है त। 18को I number के रहेछ? Identify which type of cell division is the formation of gamete भनेको छ, माइटोसिस र मियोसिस भनेको छ है। कसले चाहिँ ग्यामेट फर्मेसन गर्नमा हेल्प गर्छ भनेको छ? ग्यामेट फर्मेसनको लागि त कुन हो? मियोसिस सेल डिभिजनले ग्यामेट फर्मेसन गर्छ है। Which type division result the daughter cell genetically identical to the parent cell. Daughter cell equal to parent cell कुन हुन्छ भने है? Daughter cell equal to parent cell कुन हुन्छ? माइटोसिस हुन्छ। ओके, माथि यसमै गरिसकेको छ, त्यही कुराको क्वेसन हो यो है। State the biological significance cell division level in eye specifically in the context of development भनेको छ। आईको फङ्सन के हो भनेको छ है। आईको फङ्सन के हो भनेको छ, हेरौँ त त्यहाँ आईको फङ्सन के रहेछ। ओके, सेल डिभिजनमा कसले हेल्प गर्छ भनेको छ क्या यहाँनिर गाइज? यति छ नि, यहाँ क्वेसनै यही छ नि, धेरै नझुक्किनु न है। हेरौँ त यहाँ सेल डिभिजन गर्ने कुन हो? माइटोसिस हो। माइटोसिस सेल डिभिजनले सेल डिभिजन गर्छ है। मियोसिसले ग्यामेट फर्मेसन गर्छ है। माइटोसिसले सेल डिभिजन गर्छ, रिपेयरिङ अफ वुन्ड गर्छ, ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ, जेसुकै होस्। ल अर्को, which of the process in the chromosomes number maintain? क्रोमोजोम्सको number maintain गर्ने कुन हो? मियोसिसले क्रोमोजोम्स नम्बर मेन्टेन गर्छ है। हेप्लोइड ट्रान्सफर हुन्छ र ग्यामेट जाइगोट फर्मेसन हुँदा डिप्लोइडमा हुन्छ। हेप्लोइड ग्यामेट फर्मेसन जाइगोटभन्दा डिप्लोइडमा बन्छ। ल ठिक छ। ल अर्को क्वेसन, अर्को क्वेसनतिर जाउँ। एबिसिडी लेखाएको छ यहाँ है। यो सर्कुलेसन प्रोसेस डायग्राम हो है। बाइकस्पिड भल्भ दिएको जस्तो लाग्छ बीमा है। बाइकस्पिड भल्भ है। फङ्सन अफ डी भनेको छ है। डीको फङ्सन लेख भनेको छ। यसले के गर्छ? यहाँबाट यहाँ ब्लड पास गरिदिन्छ है। लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा पास गर्छ भने। नेम the artery भनेको छ है। यो क्वेसन चाहिँ अलिक खतरा रहेछ। कुन चाहिँ आर्ट्री होला गाइज? हार्टमा ब्लड सर्कुलेसन गर्ने आर्ट्रीको नाम लेख अरे है। हार्टमा ब्लड सर्कुलेसन गर्ने आर्ट्रीको नाम लेख अरे। कुन चाहिँ होला? ए हार्टमा अयोटाले त बडी पार्टमा हो, को त्यो अयोटा लेख्ने? क्वेसन हेरौँ त। Responsible supply oxygen rich blood to the heart itself.
त्यो आयोटाले त बडी पार्टमा हो। हो, यस्तो क्वेसनमा झुक्किनुहुन्छ। क्वेसन क्लियर हेर्नु। सुपरियर भेनेकाभा भन्ने फेरि को हो? भेनेकाभाले त इम्प्योर ब्लड ल्याउँछ बडीमा, इम्प्योर ब्लड ल्याउँछ भेनेकाभाले। Supply oxygen rich blood to the heart. भेनेकाभाहरूले impure blood collect to the right auricle है। अयोटाले distribute the pure blood oxygenated blood to the body part. त्यहाँ चाहिँ सोधेको अर्कै हो। हार्टभित्र पनि सर्कुलेसन त हुनु पऱ्यो नि, हार्टमा नि ब्लड त चाहियो नि। कसले गर्छ? ओ कोरोनरी आर्टरी, कोरोनरी आर्टरी भयो। आर्टरिजहरूले प्योर ब्लड क्यारी गर्दैनन्, ब्लड हार्टभित्र पनि ब्लड त क्यारी गर्नु पऱ्यो, तर त्यसको नाम चाहिँ के? कोरोनरी आर्टरिज है। डिफ्रेन्ट प्लेक्यू भन्दा चाहिँ प्लेक्यू कसैलाई कोलेस्ट्रोल भएको भनेर सुन्छौँ हामी है, ब्याड डिपोजिट हो प्लेक्यू भन्दा ब्याड डिपोजिट, ब्याड डिपोजिट के के डिपोजिट हुन्छ? फ्याट पनि डिपोजिट होला, मिनरल्स पनि होला है। त्यसपछि गएर अर्को के पनि हुन्छ? युरिक एसिड, युरिक पनि, युरिक एसिड पनि होला, के के होला। यो ब्याड डिपोजिट इन the कहाँ? आर्ट्रिजमा डिपोजिट अथवा ब्लड भेसलमा, आर्ट्रिज अथवा ब्लड भेसलमा ब्याड डिपोजिटलाई चाहिँ हामीले के भन्छौँ? प्लाक्यू भन्छौँ। ब्लड भेसल है, ब्लड होइन त्यो, blood vessel, blood vessel, bad deposit, blood vessel, ल त्यसलाई प्लाक्यू भन्छौँ। कोलेस्ट्रोल डिपोजिट हुने, फ्याटहरू डिपोजिट हुने है, सेलुलर वेस्टेजहरू, क्याल्सियमहरू के के डिपोजिट हुन्छ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्लाक्यू भन्छौँ है। अब अर्को क्वेसन के रहेछ? खै कहाँ पुग्यो, कहाँ आयो यो त, अर्कै आयो। A scientist has two metals block. One is copper, one is aluminum, each with the mass 1 kg. Mass 1 kg, M1, M2 दुइटैको 1 kg हो है। M1 को पनि 1 kg, M2 को पनि 1 kg, both have 1 kg भने इनिसियल टेम्परेचर, दुइटैको इनिसियल टेम्परेचर कति? T1 कति? 25 डिग्री सेल्सियस। हिट कति? दुइटैमा same amount of heat. Q कति? 500 joule, 5000 joule. Answer the following. Give the specific capacity of, given the specific capacity of copper is 385, aluminum is 900, calculate the final temperature भनेको छ। के निकाल्ने? दुइटैको निकाल्ने क्या guys? Q equal to MS T2 minus T1 गर्ने, सुरुमा कपरको निकाल्ने है, कपरको निकाल्ने। हिट दिएकै छ, हिट कति दिएको छ? जस्तै 5000 छ, इक्वल टु एम कति छ? 1 kg छ, कपरको एस कति छ? 385 छ है। T2 निकाल भने माइनस T1 भने कति दिएको छ? 25 डिग्री सेल्सियस छ। कपरको निकाल्ने यसरी। यसै गरेर के को पनि निकाल्ने? एल्युमिनियमको निकाल्ने। Q equal to MS T2 minus T1 है। यसरी कपरको पनि निकाल्ने, के अरे एल्युमिनियम होला अर्को है। क्यू भने त सेम भनेको छ, 5000 हो है, इक्वल टु M2 भने 1 kg नै बनाएको छ, एस भने यहाँ दिएको छ, एल्युमिनियम कहाँ गयो? 900, 900। T2 भने कति निकाल, फाइनल टेम्परेचर हो T2 भने। T1 भने कति छ? सेम टेम्परेचर थियो भने 25। यसलाई क्यालकुलेट गर्न हुन्छ नि हो, दुइटाको छुट्टा छुट्टै निकाल भने, इच ब्लकको निकाल भने चाहिँ इच ब्लक भने कपरको पनि निकाल, एल्युमिनियमको पनि निकाल। Showing your calculation clearly, clear calculation गर्ने, डाइरेक्ट क्यालकुलेटर थिचेर एन्सर निकाल भने, हिसाब गरेर निकाल भने। बुझिरहेछौँ, बुझिरहेछौँ, बुझिरहेछौँ? Comment, comment, comment please, please छिटो। ल, एल्युमिनियमको हायर स्पेसिफिक क्यापासिटी छ, is often to choosing for cooking utensils, deposit the longer heating time भनेको छ, रिक्वायर्ड कम्पेयर टु कपर भन्दा। कपरभन्दा एल्युमिनियमको भाँडाकुटी किन युज गर्छ भन्दा क्या, खाना पकाउनलाई किन युज गर्छ होला गाइज? डेन्सिटी लो छ, एसएचसी बढी छ, त्यही भएर चाहिँ युज गर्छ है। ल सकिन्छ, सकिन्छ, यो सकिन्छ। कमेन्ट प्लिज, कमेन्ट प्लिज, सकिन्छ कि सकिँदैन कमेन्ट। एस सर भन्छ, कताको एस सर हो फेरि यो। केही छ यतिमा? केही छ? ट्राई गर्नु है, ट्राई गर्नु, तपाईँहरूकै लागि हो यो है। जति ट्राई गर्नुभयो, जति आफैले नहेरिकन क्वेसन प्र्याक्टिस गर्न थाल्नुभयो त्यति आउनु हो। 10 दिन बाँकी छैन एसई आउनु है। त्यस्तै पऱ्यो भने अर्को वर्ष पनि साइन्सै पढ्नु पर्ला फेरि। ध्यान चाहिँ दिउँ है अलिक गाइज, ध्यान चाहिँ दिउँ तपाईँहरूको लागि। ल, Based on the scientific result, explain why aluminum with higher specific capacity less cancer and absorb and store the more heat energy without लार्ज रेजिङ टेम्परेचर भनेको छ, यो फर्मुला लाउने भनिहाल्यो यो है, यो फर्मुला लाउने भनेको छ है। बी नम्बरको एन्सर। एब्जर्ब मोर हिट भनेको चाहिँ एसएचसी बढी छ है, लाइटर छ, यसको डेन्सिटी पनि कम छ, के के छ है, एल्युमिनियम त थाहा छँदैछ। ल अर्को क्वेसन छ, लास्ट क्वेसन ल सायद। Hypermetropia, hypermetropia long sightedness, hypermetropia भन्दा लङ साइटनेस, दूरदृष्टि भन्छ नि त नेपालीमा। यहाँ अर्को छ हाइपरमेट्रोपियालाई कसरी करेक्ट गर्ने भनेको छ। हाइपरमेट्रोपिया करेक्सन गर्नलाई चाहिँ कुन लेन्स युज हुन्छ गाइस, कन्भेक्स कि कन्केभ? हाइपरमेट्रोपिया करेक्सन गर्नलाई कुन लेन्स युज हुन्छ? कन्भेक्स लेन्स युज हुन्छ। रे डायग्रामबाट एक्सप्लेन गर भनाइ। सुरुमा हाइपरमेट्रोपियालाई डिफाइन गर है, हाइपरमेट्रोपियालाई डिफाइन गर है, लङ साइटनेस है हाइपरमेट्रोपिया भने है, यसलाई सुरुमा एक्सप्लेन डिफाइन गर। त्यसपछि यो किन हुन्छ हाइपरमेट्रोपिया किन हुन्छ कजै लेख्ने है, आइबलको इन्लार्जमेन्ट हो कि लेन्सको इन्लार्जमेन्ट हो कि फोकल लेन्थमा प्रब्लम हो कि कजेज के के हो सुरुमा त्यो लेख है, कजेज लेख भनेको छ। सेप एन्ड फङ्सनमा डिपेन्ड गर भनेको छ, कजेज लेख भनेको छ। हाइपरमेट्रोपियाको करेक्सन गर भनेको छ, डायग्राम ड्र गर भनेको छ। कन्भेक्स लेन्सले हाइपरमेट्रोपियाको करेक्सन हुन्छ। किन कन्भेक्स लेन्स युज हुन्छ है, किन कन्भेक्स लेन्स हुन्छ हाइपरमेट्रोपियामा चाहिँ? Convex lens is use to correct the hypermetropia because it convert the ray of light and form the image on the retina. Convert गर्छ है, यसले चाहिँ के गर्छ, रे अफ लाइटलाई बाहिरबाट भित्र तान्ने काम गर्छ कन्भेक्स लेन्सले, किन कन्भर्जिङ लेन्स हो नि त यो त है। जस्तै हेरौँ त, यस्तो छ अरे है, यो हाइपरमेट्रोपियाको डिफेक्ट हो अरे है, यो डिफेक्ट हो, यहाँ इमेज बन्यो है, यसलाई करेक्सन, यसलाई भित्र ल्याउनु पऱ्यो, यो त रेटिना हो, यो पार्ट त रेटिना हो, यो रेटिना पार्टमा के गर्नु पऱ्यो, इमेज फर्मेसन गर्नु पऱ्यो। त्यसको लागि के गर्ने अब यसलाई चाहिँ कन्भेक्स लेन्स युज गरेर यसलाई तानेर चाहिँ है एउटा यहाँ बनाउनु चाहिँ तिमीहरूलाई आउँछ यो, तैपनि अब यसो कन्सेप्ट मात्रै दिएको है। कन्भेक्स लेन्स बनाउने, कन्भेक्स लेन्सबाट यसरी रे अफ लाइटहरू तान्ने है, र यहाँबाट बनाउने। ल स्केल युज गरेर क्लियर मेजरमेन्ट गरेर गर्ने है। हो यसरी कन्भेक्स लेन्स हुन्छ, किन यसले रे अफ लाइटलाई कन्भर्ज गर्छ है गाइज, कन्भर्ट गर्छ है। के छ भने भनौँ त, कसैलाई के छ भने भनौँ त, छ छ छ छैन। ल ए 22 23 दुईवटा question. Sorting out the flatter of lens भनेको चाहिँ A section of periodic table provided below. Answer the following question and its arrangement भनेको छ है। Lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon है। यो IA, IIA, 3A, 4A, 5A, 6A, 7A, 8A। ए हुँदैन खासमा, ए भन्दा मात्र है, सम्झिन सजिलो हुन्छ भनेर। यी के हुन्? Inert gas, noble gas, zero group elements है। यी ह्यालोजन्स, किन ह्यालोजन्स भन्छ guys? React with IA group elements and form salt. Halogen भन्छ यिनीहरूलाई है। यसको भ्यालेन्सी 0 हो, यसको भ्यालेन्सी 1 हो है, ठिक छ। फ्लोरिन क्लोरिनको भ्यालेन्सी 1 हो। यिनीहरू के पनि हुन् भन्दा हाइली रियाक्टिभ नन मेटल हुन् guys, highly reactive non metals हुन्, ठिक छ। हाइली रियाक्टिभ नन मेटल्स हुन् यिनीहरू है। यो आइए अल्काली मेटल, किन अल्काली? सबै काली किन? सबै काली किन भन्दा पानीमा डिजल्भ गराएपछि त्यो मुखमा लगाएको पाउडर सबै पग्लिन्छ है, क्रिमहरू पग्लिन्छ। ल alkali, they react with water to form alkali है, डिजल्भ इन वाटर हुन्छ, त्यही भएर यिनीहरू सबै काली अल्काली आइए ग्रुपका। भ्यालेन्सी कति हो भन्दा 1 हो। यिनीहरूको अर्को नाम के हो भन्दा highly reactive metal हो, reactive metal, highly reactive non metal र हाइली रियाक्टिभ मेटल्स दुईवटा सम्झिने। हाइली रियाक्टिभ मेटल्स भनौँ भने IA group alkali group, highly reactive non metals भनौँ भने हेलोजन्स है। यिनलाई भन्छ अल्काली अर्थ मेटल, अर्थ क्रस्टमा पाइन्छन् अल्काली अर्थ मेटल। यी may or may not dissolve in water है, यिनीहरू may or may not dissolve in water. खै त को के सुनिरहेको छौँ के छ है। यिनीहरूको valency 2, valency 1, valency 2, valency 3, valency 4, valency 3, valency 2, valency 1, valency 0, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, कति कति आउँछ थाहा छैन, थाहा छ 7 क्लासदेखि पढेको कारण 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 भनेर पढ्नु भएको थियो, त्यही हो है। ल write the basis on which this elements are arranged भनेको छ। कुन बेसिसमा छ?
मोडर्न पिरियडिक टेबलमा कुन हो? मोडर्न पिरियडिक टेबलको लमा के छ? इन्क्रिजिङ एटमिक नम्बर हो। फेरि यो on the basis of modern periodic table लेख्ने है गाइज, इन्क्रिजिङ एटमिक नम्बरमा हो है। On the basis of modern periodic table लेख्ला रङ हो त्यो। मोडर्न पिरियडिक टेबलको लमा के भनेको छ? Elements are arranged on the basis of increasing atomic number. Good. Okay, between Mg and Al, identify the more reactive elements and justify your answer. Magnesium र एल्युमिनियममा दुईटै मेटल हुन्, कुन चाहिँ बढी रियाक्टिभ? म्याग्नेसियम बढी रियाक्टिभ। किन बढी रियाक्टिभ? किन बढी रियाक्टिभ? नम्बर अफ इलेक्ट्रोन लेस छ, अर्को के छ? इजी टु लुज, कहाँबाट? From valence shell. Force of attraction less हुन्छ, इजी टु लुज हुन्छ फ्रम भ्यालेन्स सेल, त्यसैले म्याग्नेसियम बढी रियाक्टिभ है। यो एउटा रियाक्टिभिटीको क्वेसन त स्योरै हुन्छ है गाइज, यस्तो टाइपको क्वेसन आयो भने यो रियाक्टिभिटी सेमै हुन्छ। यहाँमध्ये कुन चाहिँ बढी रियाक्टिभ हो भने मेटलमा टप टु बटममा जाँदा रियाक्टिभिटी इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ भन्यो भने के? एटोमिक साइज इन्क्रिज हुन्छ, साइज इन्क्रिज हुन्छ, फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ, फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ। टप टु बटम मेटलमा जाँदा एटोमिक साइज इन्क्रिज हुन्छ, फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ र के हुन्छ? इजी टु लुज हुन्छ, इजी टु लुज हुन्छ। के लुज गर्नुपर्छ? इलेक्ट्रोन, त्यही भएर रियाक्टिभिटी इन्क्रिज हुन्छ। नन मेटल्समा गाइज, नन मेटल्समा डिक्रिज हुन्छ, नन मेटल्समा डिक्रिज हुन्छ, एटोमिक साइज इन्क्रिज हुन्छ, फोर्स अफ एट्र्याक्सन डिक्रिज हुन्छ, त्यसपछि के हुन्छ? डिफिकल्ट टु गेन हुन्छ, डिफिकल्ट टु लुजको ठाउँमा के गेन हुन्छ। यसरी लेख्ने क्या, सम्झिने है। यो रियाक्टिभिटी एउटा क्वेसन स्योरै हुन्छ। Write the formula compound form by the between NaNO. Na भने सोडियम ओ, अक्सिजन भने O2O, sodium oxide form हुन्छ, Na2O form हुन्छ, सोडियम अक्साइड फर्म हुन्छ। केही छ? केही छ? ए हुन्छ, सिम्याथ पनि हुन्छ, एकैछिन है, मेरो सिद्धान्त थालेँ, सिम्याथ पनि हुन्छ। ल अर्को, ल लास्ट क्वेसन होला, अब सिधै छ क्या? सिधै छ। ल यो कार्बन डाइअक्साइडको डायग्राम थियो जस्तो लाग्थ्यो है, कि के को कार्बन डाइअक्साइडको डायग्राम छ? ए कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसन है। Identify the gas being prepared using this step setup. Write the chemical reaction involved including reactant and product भनेको छ है। कार्बन डाइअक्साइड ग्यासको लेख्ने, थ्योरीमा भएको रियाक्सन लेख्ने। अब यो ग्यास वाटरमा डिजल्भ हुँदा के हुन्छ? CO2 plus H2O मा डिजल्भ हुँदा के हुन्छ? H2CO3। यसको नाम के हो गाइस? कार्बोनिक एसिड फर्म हुन्छ। यस्तै हो जस्तो लाग्छ है। तिमीहरू आजकल हामीभन्दा ट्यालेन्ट भइसकेका हुन्छौ पढ्दा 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 है। कसरी यो टेस्ट भने क्या? Test of for the presence of carbon outline सर्टलाइन जे भने पनि टेस्ट कसरी गर्छ भनेर लेखा है। अब 2 मिनटमा सिद्धो, यो लास्ट क्वेसन आजको है। कसरी टेस्ट गर्छ कार्बन डाइअक्साइडलाई है? When the burning match stick is placed over the mouth of gas jar containing carbon dioxide gas, the match stick get turn off है। ए सलाइको काटी बालेर यसो ग्यास जारको त्यो कार्बन डाइअक्साइडको ग्यास जारमा राख्यो भने त्यो निप्छ। किन? Carbon dioxide is fire extinguisher, it extinguisher fire, निभाउनु लागेको हुन्छ क्या। अर्को के? Blue litmus paper change into red हो। किन रेडमा चेन्ज हुन्छ? When wet litmus paper is placed over the gas jar containing carbon dioxide gas, it changes into the red in color because carbon dioxide gas is acidic in nature. When it dissolves in water, it forms the carbonic acid. है, वाटरसँग डिजल्भ गराउँदा यही हो क्या भएको मोइस्ट लिटमस पेपरको कुरा है। यो कहाँ युज हुन्छ? एप्लिकेसन कार्बोनिक एसिड फर्म गर्न युज होला, त्यो लिक्विड बेभरेजहरूमा युज होला, कता कता युज हुन्छ लेख्नु होला गाइज है। यहाँ लेखाएको छ कार्बोनिक बेभरेज भनेको छ, सफ्ट ड्रिङ्कहरूमा युज हुन्छ लेखाएको छ। यो रियाक्सन भइहाल्यो है। CaCO3 dilute HCl ल्याबोरेटरीमा प्रिपेरेसन गर्ने फर्स्ट आन्सर, सेकेन्ड आन्सर है, blue litmus paper convert into red, burning match stick turn off है, युज अफ कार्बोनिक बेभरेज है, फायर एक्सटिङ्ग्विजरको लागि युज हुन्छ। ल ठिक छ, लास्ट क्वेसन हेर्ने यो। ओके ल गाइज, अब केही छ भने भन्नुहोस् त, 1 मिनट टाइम तपाईँहरूलाई दिएँ मैले, केही छ भने भन्नुहोस् आजको लागि यो क्लास, नत्र हामी अफ गर्छौँ। ल 1 मिनट टाइम है गाइज, धेरै छैन, 1 मिनट टाइम है।
केही आएन, केही बुझेनौँ, केही भयो भने चाहिँ मलाई चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है। अब मेरो नाम त थाहा छैन होला कतिलाई, कतिलाई थाहा छ होला, मेरो नाम हो। ल यति काम गरौँ, केही क्वेसन आएन भने यसमा वाट्सएप गर्नुहोला, म फुर्सद भएको बेलामा चाहिँ हजुरहरूलाई सक्ने जति एन्सर दिन्छु है। बेस्ट अफ लक गाइज है, बेस्ट अफ लक, एक्जाम आउँदैछ, बेस्ट अफ लक है। राम्रोसँग एक्जाम दिनुहोला है, राम्रोसँग एक्जाम दिनुहोला है। क्वेसन पढेर मात्र एक्जाम दिनुहोला, कहिलेकाहीँ यसले चाहिँ गाह्रो पार्छ है। साइन्स भन्ने सब्जेक्ट यस्तै हो। ओके ल, छैन होइन त, कसैको केही छैन? ओके ल, thank you guys, best of luck for exam, bye bye, see you.
जस्तै कि मानौँ तपाईँले यो वर्ष पढ्नुभयो होइन, त्यति पेमेन्ट गरेर अर्को वर्ष हजुरले पिएचडी पढ्नु लिएर तपाईँले फेरि क्लास गर्नु, त्यो होल कोर्स पनि पढ्न। यो वर्षको भयो, त्यसपछि फेरि अर्को वर्ष पढ्नु। ठिक छ, त्यसो भए म हजुरलाई यही नम्बरमा आउनु वाट्सएप।
ए झोला रहेछ।
एकदमै एकदमै। प्लसमा चाहिँ त्यो त भोलि पढ्नु छ, अहिले अनलाइन क्लासहरू पनि भइरहेको छ। त्यो पनि तपाईँले एकदम नयाँ पनि हुन्छ, तपाईँले पाउनुहुन्छ। प्लसमा तपाईँले क्लास गर्नुहुन्छ नि, त्यो एकदम नयाँ नै छ है। ए होइन, तपाईँले नयाँ पनि पाउनुहुन्छ। तपाईँले तपाईँले पाउनुहुन्छ, त्यो हुँदैन है। अर्को हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। अहिले चाहिँ कोसीको चाहिँ कमान्डो क्लास भइरहेको छ हजुर, तपाईँले कमान्डो क्लास गर्न सक्नुहुन्छ है। कमान्डो क्लास भइरहेको छ, क्वेसन एन्सर सेसनहरू तपाईँले मजाले हुन्छ। हजुर, ती चाहिँ तपाईँले 4000 हो, 3000सम्म। प्रोग्राम त अब आज शनिबार हो, दुईवटा क्लास हुन्छ, बेलुका 5 छ, 6:30 क्लास हुन्छ, मर्निङमा हुन्छ क्लास। मधेसको पनि।
मधेसको पनि छुट्टै छ हजुर, अनि कोशीको पनि छुट्टै छ मधेसबाट। मधेसको पनि तपाईँले कस्तो कुन पेपर कि कुन पेपर हजुर? मधेसको तपाईँले मधेसको चाहिँ त्यही चौथो 4000 हो होइन। अनि चौथो र पाँचको 3000 राख्नु भने 5000 मात्रै पर्छ तपाईँले होइन। अनि अब यतातिर चाहिँ के भन्छ कोशीको चाहिँ अब त्यही हो, अहिले कमान्डो क्लास हामीले सुरु गरिसकेका छौँ, किनभने अब कोशीको एक्जाम नजिकै छ होइन। त्यसैले हामीले त्यसको कमान्डो क्लास सुरु गरेका छौँ, त्यसको चाहिँ तपाईँले 3000 लाग्छ। हजुर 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 हजुर। ए हुन्छ, त्यसो भए यस्तो गर्नु, तपाईँले मधेसको चौथो र पाँचको लागि चाहिँ तपाईँले 5000 लाग्छ होइन। अनि त्यसपछि कोशीको चाहिँ तपाईँले रिटर्नको कमान्डो क्लास चाहिँ भर्खर हामीले म्याच सुरु गर्दैछौँ, त्यसको चाहिँ 4000 हो, तर 3000। हजुर हजुर। हाम्रो चाहिँ एप छ होइन, पढाइ चलाउने एप छ, तपाईँले एपबाटै सबै गर्न पाउनुहुन्छ। तर अहिले चाहिँ हामीले तत्कालको लागि चाहिँ अहिले चाहिँ जुमबाटै हामीले ल्याब गरिरहेको छौँ होइन। त्यो होइन, इक्जामहरू त तपाईँले सबै एपबाटै होइन, अहिले मात्रै हामीले जुमबाट गरिरहेको छौँ। अब जुम यो ल्यापटपमा पनि जुमै के अरे तपाईँले एपै सिफ्ट गर्ने हो, तर अहिले चाहिँ तत्कालको मात्रै भइरहेको छ। सबै सबै त्यसमै आउँछ। ठिक छ, तपाईँ मलाई मेसेज गरिदिनु, हाम्रो यो नम्बरमा वाट्सएप छ, म तपाईँलाई गरिदिन्छु है।
शिव सर, शिव सर, यो मैले अफ गरिदिएछ क्यामेरा। क्यामेरा आउँछ।
यो के गर्ने, हटाइदिनु?
यो हटाएर एकछिन राख्नु।
ठिक छ, गरिदिनु न, केही गर्नु न, क्रस नै गरिदिनु न पुरै।
त्यही आउँछ।
यसलाई क्रस गरिदिनु पऱ्यो। ए एकछिन एकछिन एकछिन, छैन गर्ने केही पनि। ए त्यही आउँछ।
कहाँ?
अब सुरुमा त एकछिन त सब थियो। फेरि त्यही आउँछ। एकछिन।
बेसी कुन हो आइपुग्यो।
ओहो, यहाँ स्टप गरेको छ कि छैन रेकर्डिङ?